दर्शकबिन नमस्कार। कार्यक्रम तन्नेरीका कुराको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी ऋषिराम अधिकारीजीसँग संवाद गर्दैछौँ। ऋषिराम अधिकारीजीको पुर्ख्यौली घर काभ्रे, सर्लाहीको लालबन्दीमा जन्मिनुभयो। अध्ययनको सिलसिलामा 10 कक्षासम्मको अध्ययन सर्लाहीमै भयो। त्यस पछाडि उच्च शिक्षाका क्रममा काठमाडौँ र चार्टर एकाउन्टेन्ट बन्ने सिलसिलामा भारतको नयाँ दिल्लीमा पढ्नुभयो। त्यहाँ बस्दा बस्दै त्यो शिक्षाको, आफ्नो शिक्षण सिकाइको तहगत अध्ययनको उत्तरार्ध पुग्दा पुग्दै उहाँको बाटो मोडियो। त्यो बाटो मोडिनुका पछाडि कतिपय बुवाको साथ सङ्गत, समर्थन र आशीर्वादको प्रताप हुनसक्छ, कतिपय प्रारब्धको। र अहिले उहाँको पहिचान नेपालको सबैभन्दा ठुलो परिमाणमा पुस्तक बिक्री गर्ने अनलाइन बुक स्टोर किताब यात्रा.com, त्यसै गरी नेपालको एउटा नेपालमा मात्रै होइन, नेपालदेखि भारत हुँदै युरोपसम्म साहित्यिक महोत्सव गर्ने किताब जात्रा र सँगसँगै एउटा पुस्तक प्रकाशन गर्ने यात्रा पब्लिसिङ हाउस लगायतका अरू उद्यमसम्म जोडिन थालिसकेको छ। सानै उमेरमा निकै ठुलो नाम र पहिचान बनाउन सफल हुनुभएका तन्देरी ऋषिरामजीसँग हामी संवाद गर्दैछौँ। स्वागत छ ऋषिजी यहाँलाई।
धन्यवाद।
तपाईँको जन्म पनि बडा रोचकको किस्सा छ क्या। मैले किताब जात्राकै दोस्रो संस्करणमा हुनुपर्छ, होटल एभरेस्टमा उद्घाटन भइरहँदा हास्य कलाकार हरिवंश आचार्यले तपाईँको जन्मको सन्दर्भको किस्सा उक्काउनु भएको थियो।
हजुर हजुर।
तपाईँकै मुखारकृतिबाट, मुखारबिन्दबाट सुनौँ न।
मेरो सर्लाहीमा म जन्मिँदाखेरि चाहिँ अब मेरो त्यहाँ हरिवंश दाइले पनि धेरै कुराहरू भन्नुभएको थियो होइन, मलाई त्यो स्मरण छ। दोस्रो किताब जात्रामा चाहिँ उहाँले चाहिँ भन्दै गर्दाखेरि चाहिँ उहाँले सम्बोधन गर्ने क्रममा चाहिँ ऋषि भाइले मलाई जित्नु भएछ भनेर भन्नुभयो होइन। अब हामी त अब दाइको त्यो किताबबाट होइन, जीवनीबाट धेरै ठाउँबाट हामीले सुनिरहेको, अनि के कुरामा भनेर चाहिँ सबैले सोद्धाखेरि चाहिँ हरिवंश आचार्य दाइको जन्म चाहिँ उहाँको पिताश्री 74 वर्षको उमेरमा हुँदाखेरि उहाँ जन्मिनु भयो। मेरो बुबा चाहिँ म जन्मिँदाखेरि 75 वर्षको हुनुहुन्थ्यो। त्यो कारणले चाहिँ ऋषि भाइले मलाई चाहिँ जित्नुभयो भनेर चाहिँ दाइले मलाई चाहिँ त्यो कार्यक्रममै भन्नुभएको थियो। एउटा संयोग होला यो धरतीमा आउनको लागि त्यो पूर्वजन्ममा अथवा भाग्यमा लेखिएको थियो होला। मैले यो जन्म लिने मौका पाएँ 75 वर्षको उमेरमा पनि। हालाकि त्यसमा अब आमा धेरै कम उमेरको हुनुहुन्थ्यो, तथापि मेरो जुन बाल्यकाल हुर्काइमा पिताश्रीले जुन किसिमको चाहिँ जुन छोटो अवधि थियो 14 वर्षको उमेरमा नै पिताजी बित्नुभयो। तर त्यो बेलासम्मको चाहिँ
उहाँले त अब आफ्नो जिन्दगी त लामै व्यतीत गर्नुभयो, किनभने 75 वर्षमा तपाईँ जन्मिनु भएको, उहाँ लगभग 90 वर्षमा बित्नु भएको, 89 वर्षमा। तर तपाईँलाई त्यो बुवासँगको सान्निध्यता, त्यो छारी, त्यो बुवाको त्यो काँध र त्यो आड चाहिँ आफू 14 वर्षको किशोर बेलासम्म मात्रै प्राप्त भयो।
धेरै मलाई एउटा कुरा मात्र लाग्ने अलिकति त्यो कुन बेलामा चाहिँ मलाई अलिकति धेरै आत्मबोध भयो भने बच्चादेखिबाट 14 वर्षको उमेरसम्म जहाँ बुबा बित्नुभन्दा अगाडिको समयसम्ममा मैले जीवनको बारेमा अथवा मैले भोगाई दुःख पनि गर्नुपर्छ र मानिसहरूले यतिकै पुग्दो रहेछ होइन। अब केही कुराको पनि हामीलाई चाहिँ भनेको अब दाइले आफ्नो कर्म गर्नुहुन्थ्यो होइन, आमा घाँस लिएर आउँदाखेरि दाइले साइकलमा घाँस लिएर आउने र घाँसको भारीमाथि चाहिँ मलाई बोकेर ल्याउने, त्यो बोक्दाखेरि पनि ए भाइलाई चाहिँ आँप मनपर्छ भनेर आँप झारेर मेरो हातमा आँप हुन्थ्यो, दाइले मलाई बोकेर त्यसरी ल्याउने। मलाई त्यो जीवनमा दुःख भन्ने कहिले पनि हुन्छ जस्तै लाग्दैन थियो, किनभने पिताश्रीको आफ्नो जुन लिगेसी थियो, अब उहाँ भनौँ न अब पछिल्लो समयमा त उहाँले धेरै जग्गाहरू दान गरेर होइन, अब स्कुलहरू व्यवस्थापन गरेर चाहिँ सबै हामीले त्यो हामीसँग अहिलेसम्म आउँदाखेरि चाहिँ हामीसँग भनेको मतलब मध्यमवर्गीय परिवारले जुन कुराहरू भोग्न पाउँछ त्यो हामीलाई छ, त्यसको लागि सधैँभरि म अनुग्रहित छु एकदम आफ्नो पुर्खाहरूप्रति। तर म ठ्याक्कै बुबालाई बिहान पख 5 बजेतिर चाहिँ हामीले घाटमा लिएर जाने बेलामा, बागमतीमा लिएर जाने बेलामा चाहिँ मैले त्यो काँधमा बोक्ने बेलामा चाहिँ मलाई के अनुभूति भयो भने ओहो जीवन त एकै नासको त हुँदैन रहेछ होइन। अब मलाई त्यो कहिले फिलै भएन जीवनमा कि हुन्छ नि केही कुराको अभाव हुन्छ होला भनेर होइन। तर मलाई जीवनमा भगवान्ले अथवा कसैले सिकाइ एउटा दिनुभएको रहेछ, मलाई मेरो जीवनकै एकदम ठुलो अभाव मेरो पिताश्रीलाई नै खोसिदिनु भयो। त्यो पछाडि मलाई के फिल भयो भने अभावहरूले चाहिँ मानिसहरूलाई चाहिँ आफ्नो कर्ममा लाग्नको लागि पनि प्रेरणा दिन्छ। र 14 वर्षको उमेरसम्ममा थोरै समय भए पनि जति कुराहरू सिकेँ, मलाई अहिले सम्झना छ, पछिल्लो समयमा हो जस्तो लाग्छ मलाई, शाहरुख खानले, बलिउडका एक्टर शाहरुख खानले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो कि जीवनको सबै प्रश्नहरूको उत्तर तपाईँको आमा बुवाले चाहिँ तपाईँहरूलाई हरेक दिन भन्ने कुराहरूमा झल्काएको हुन्छ। त्यो तपाईँले कति समय पछाडि त्यो कुरालाई रियलाइज गर्नुहुन्छ भन्ने कुरा त्यो तपाईँमा निहित छ होइन। उहाँको पिताश्री पनि 14-15 वर्षको उमेरमा बित्नुभयो, आमा हुनुहुन्न होइन। अनि उहाँले भन्नुहुन्छ मेरो जीवनको सबै कुराहरू यो भोग्ने सबै कुराहरूबाट म जति समस्याहरूबाट उम्किन सक्छु, कसरी सक्छु भन्दाखेरि मलाई त्यो बच्चादेखिबाट आमा बुवाले जुन कुराहरू भन्नुहुन्थ्यो त्यो शब्दहरूमा चाहिँ मैले त्यो उत्तर पाउँछु भनेर भन्नुहुन्छ। सायद त्यही नै होला, मैले अहिलेसम्म बुवाकै मार्ग निर्देशन अथवा जुन एउटा सल्लाह सुझावहरू थियो उहाँको बाढीहरूबाट जुन भोगेका थिएँ मैले, भोगेको थिएँ मैले, त्यो कुराहरूले नै मलाई अहिलेसम्म चाहिँ उहाँसँग टाढा रहे पनि सधैँ सँगै छु जस्तो अनुभूति फिल गर्छ मलाई।
यो बुवाको सन्दर्भ किन पनि महत्त्वपूर्ण छ भने तपाईँले किताब जात्रा गर्ने क्रममा बुवाप्रति नै समर्पित गरेर साहित्यिक पुरस्कार हरेक वर्ष 1,11,111 राशिको प्रेम साहित्य सम्मान अर्पित गर्ने गर्नुभएको छ। त्यो सबै सन्तानहरूले त्यो आफ्नो अभिभावकप्रति दिवंगत भए पश्चात पनि त्यो पितृ ऋण त्यसरी तिर्दैनन् के?
हजुर,
किस्सा जस्तो थियो तपाईँहरूको त्यो सम्पत्ति धन पनि के होइन, जग्गा कति थियो तपाईँहरूको
1000 बिघाभन्दा माथि थियो त्यो बेलामा भनौँ न। एक किसिमले अब त्यो बुबालाई चाहिँ मौजा भनौँ न, एक किसिमले फडानी गरेर बस्नको लागि भनेर उहाँहरूलाई दरबारबाट चाहिँ अब दरबारमा उहाँ पिताश्री र उहाँको बहिनी ज्वाइँहरू चाहिँ त्यतिखेर त्यहाँ काम गर्नुहुन्थ्यो भनौँ न एक किसिमले।
दरबारबाट उपलब्ध भए?
त्यो गर्दाखेरि मेरो बुवा चाहिँ तुलसाको पत्ताहरू टिपिदिने अथवा चाहिँ सहयोग गर्ने, सहयोगी भूमिका, भजन कीर्तनहरूमा सहयोग गरिदिने हिसाबले चाहिँ मोहन शमशेर, मेरो बुवाले जहाँसम्म भन्नुभएको छ मलाई, अन्तिम श्री 3 प्रधानमन्त्री होइन मोहन शमशेरज्यूले चाहिँ मौजा दिए पछाडि चाहिँ उहाँले फडानी गरेर चाहिँ बस्नु भएको रहेछ। र त्यो बेलामा पनि अब यति फडानी भएछ कि त्यो अञ्चलाधीश उसमा चाहिँ गएर चाहिँ बालाई फेरि पक्रेर लिएर गएर छुटाउनेदेखि लिएर अनेक किस्साहरू थियो। अहिले मलाई के फिल हुन्छ भने त्यो कुराहरू चाहिँ मैले अझै कति कुराहरू मैले सुन्नै बाँकी थियो र तर बुवाले कहिले पनि धनको घमण्ड गर्नु भएन र जति सक्दो बेसिकली दुई तिनवटा कुरामा उहाँले काम गर्नुभयो। जस्तो पहिलो सुरुमा त फडानी गरेर मात्र भएन, बस्ती कसरी बसाउने, त्यहाँ बसेका व्यक्तिहरूलाई समाजसँग कसरी जोड्ने, किनभने हाम्रोमा मिश्रित एउटा समुदायहरूको चाहिँ हाम्रो चाहिँ त्यो समाज हो होइन। त्यसमा चाहिँ हामीले चाहिँ अब त्यहाँ चाहिने अत्यावश्यक वस्तुहरू पनि कसरी कुन ठाउँबाट ल्याउन सक्छौँ, कसरी सहुलियतको पूर्ण तरिकाले काम गर्न सक्छौँ र त्यस सँगसँगै स्वास्थ्यको क्षेत्रमा चाहिँ कस्ता कस्ता चाहिँ आधारभूत चाहिँ आवश्यकताहरू पर्छन्, ती कुराहरूलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, अब बच्चाहरूलाई चाहिँ पढ्नको लागि भनेर चाहिँ स्कुलहरू कसरी बनाउन सकिन्छ, जग्गाहरू दान गरेर हुन्छ कि मानिसहरू आउँदाखेरि उहाँहरूलाई चाहिँ ल कमसेकम हामीले अझ नै याद छ त्यो बेलामा पूर्व भनौँ न सिक्किम दार्जिलिङबाट चाहिँ शिक्षकहरू मगाएर चाहिँ अध्ययन अध्यापन गराउने चलन पनि थियो। त्यसरी चाहिँ बुवाले जति सक्दो अब बजारहरू पनि लगाउने सिलसिलामा पनि त्यो एउटा निश्चित ठाउँहरू बनाउनलाई चाहिँ उहाँहरूले चाहिँ कर्म गर्नुभयो। त्यो सँगसँगै बुवासँग अरू व्यक्तिहरूले पनि गर्नुभयो होला, एक्लैले त अब त्यो सम्भव पनि थिएन होला होइन। त्यो सम्झिँदाखेरि चाहिँ बुवाले समाजलाई सबै कुराहरू दिनुभयो र त्योभन्दा ठुलो कुरा एउटा सन्तानको लागि त्योभन्दा ठुलो कुरो सम्पत्ति आवश्यकता हो। मलाई अझै पनि याद छ, अघि हजुरले भने जस्तो यो प्रेम साहित्य सम्मान पैसा भएर चाहिँ एनाउन्समेन्ट गरेर अथवा गरेको पनि होइन, त्यो पनि आमासँग र सहकारीसँग ल्याएर चाहिँ होइन यो चाहिँ गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ स्टार्ट गरेको सुरुको चरणमा चाहिँ। त्यो गर्दाखेरि चाहिँ कमसेकम हामीले आफ्नो पितृहरूप्रति केही न केही चाहिँ समर्पित गरेर गर्न सकिन्छ भन्ने हिसाबले गरेको। सम्पत्ति चाहिँ अब भन्नै पर्दा अब मेरो दुईवटा परिवार, बुवाको दुईवटा परिवार हुनुहुन्थ्यो। मैले चाहिँ त्यस्तो अनुभूति गर्न पनि पाइनँ। मेरो दिदी दाईहरूले चाहिँ अलिकति उहाँहरूलाई अझै धेरै थाहा छ, म अलिकति सानै थिएँ। मैले अघि भनिहालेँ, मैले दुःख कहिले पनि खेप्नु परेन वास्तविकतामा भन्दाखेरि चाहिँ। त्यो भएर चाहिँ सम्पत्ति अब के थियो, कति थियो, कति बाँडियो भन्दा पनि त्यो समाजले अहिले पनि प्रेमप्रसाद अधिकारी भन्दाखेरि जुन हरेक व्यक्तिहरूका र जो व्यक्तिसँग मिलेर बुवाले त्यो समाज बनाउनु भएको थियो उहाँको छोरा नातिहरूले पनि अहिले जाँदाखेरि चाहिँ ओहो तपाईँको बुवाले चाहिँ यसरी काम गर्नुभएको रहेछ, मलाई मेरो बुवाले भनेपछि थाहा भयो यस्तो भएको थियो भन्ने हिसाबले भन्दाखेरि चाहिँ त्योभन्दा सबभन्दा ठुलो खुसी चाहिँ अरू केही जस्तो लाग्दैन।
लालबन्दी बजारलाई विस्तार गर्ने, व्यवस्थित गर्नेदेखि लिएर त्यो आसपासका आठवटा विद्यालय निर्माण गर्नलाई जग्गा दान गर्नुभएको थियो नि।
हजुर हजुर। त्यो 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 बनाउँदाखेरि चाहिँ जस्तो सुरुमा चाहिँ अब प्राथमिक तहसम्मको चाहिँ विद्यालयहरू बनाउनुपर्छ, अनि ती पढेका व्यक्तिहरूलाई चाहिँ अब एउटा ठाउँबाट फेरि हाम्रो जस्तो सर्लाहीमा पनि सदरमुकाममा चाहिँ अलिकति उच्च शिक्षाको लागि जाने चलनहरू हुन्थ्यो त्यो बेलामा होइन। अनि त्यो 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 परिपाटी चाहिँ अलिकति चेन्ज गर्नुपर्छ। हाम्रो यहीँसम्म 10 कक्षासम्म भयो भने फेरि भर्खरका विद्यार्थीहरू त्यहाँ जानु पर्दैन भन्ने हिसाबले फेरि तपाईँको 10 कक्षासम्मको चाहिँ स्कुल बनाउनलाई उहाँले चाहिँ कार्यहरूमा जुट्नुभयो। त्यो सँगसँगै फेरि कलेजहरूमा पनि सहकार्य गरेर चाहिँ उहाँहरूले चाहिँ बनाएर चाहिँ एउटा शिक्षा क्षेत्रमा पनि मानिस पढेपछि शिक्षित भएपछि त्यो समाजलाई सुसंस्कृत बनाउन सक्छ भन्ने चाहिँ उहाँको चाहिँ अभिप्राय अनुरूप उहाँले चाहिँ कर्म गर्नुभयो।
यो सन्दर्भ अब तन्देरीसँगको यो अलिक पृथक कुराकानी भइरहेछ। यो विशेष गरी मातृ ऋण, पितृ ऋण, अभिभावकसँगको सम्बन्ध अनि सँगसँगै सामाजिक उत्तरदायित्वसँग जोडिएको, किनभने त्यो सबभन्दा खड्किएको पक्ष हो। मैले त्यही पक्ष अर्को धेरैले थाहा नपाएको र तपाईँको जिन्दगीमा म त तपाईँसँग 5-7 वर्षदेखि अभिन्न मित्रका रूपमा छु नि त, तर त्यो मैले पनि यदाकदा मात्रै थाहा पाएको एउटा पक्ष छ। त्यो यो अन्तर्वार्तामा कुराकानी गरियो भने त्यो अभिलेख पनि हुनसक्छ र त्यो अभिलेख मात्रै हुने होइन कि त्यो तपाईँको त्यो रहेको गिडगिडो पनि मेटिन सक्छ। तपाईँको बुवाको अर्को परिवार, तपाईँ कान्छीपट्टिको, त्यही भएर त 75 वर्षमा तपाईँ जन्मिने सुअवसर प्राप्त हुनुभयो। अर्कोपट्टिको परिवारका दाजुभाइ दिदीबहिनीहरूसँग तपाईँहरूको कुनै सम्बन्धै छैन, सम्बन्धै भएन, तपाईँले भेट्न खोज्दा पनि भेट्न सक्नु भएन होइन? अहिले उहाँहरूलाई के आह्वान गर्नुहुन्छ, के अपिल गर्नुहुन्छ?
यस्तो छ, अब मलाई चाहिँ जहिले पनि जीवनमा रगतको नाताभन्दा पनि सम्बन्धको नाताहरूले मलाई धेरै कुरा दियो जीवनमा। काठमाडौँमा आउँदाखेरि पनि त्यही भयो, दिल्लीमा जाँदा पनि त्यही भयो। र यो भन्दै गर्दाखेरि म त्यो सम्बन्धहरूलाई कहिले पनि अवमूल्यन गर्दिनँ, किनभने उहाँहरूको पनि एक किसिमको चाहिँ आफ्नो बुबाप्रतिको माया थियो होला, बुवाको पनि आफ्नो सन्तानप्रतिको केही अपेक्षा माया स्वाभाविक रूपमा थियो होला। भेट्न मन अवश्य हुन्छ। मलाई जोड्न मन लागेको कुरा चाहिँ मानिसले हरेक दिन केही न केहीका लागि दौडिरहन्छ। कोही कामको खोजीमा निस्किन्छ, कोही खुसीको खोजीमा निस्किन्छ, कोही के का लागि निस्किन्छ, कोही प्रेमिकासँग चाहिँ घुम्नको लागि निस्किन्छ होला, कोही के का लागि, अनेक कार्यहरूको लागि निस्किन्छ। म हरेक दिन निस्किन्छु। मैले कसैलाई भन्न नसक्ने र रातको समयमा म सोच्ने भनेको चाहिँ म जहिले पनि आफ्नो विगत खोज्न निस्किएको मान्छे हो। मलाई त्योभन्दा सबैभन्दा खुसी मेरो विगत थाहा पाउन पायो भने मलाई त्योभन्दा सबैभन्दा ठुलो खुसी मलाई केही पनि लाग्दैन। किनभने म 14 वर्षको उमेरमा हुँदाखेरि बुवाले जति भन्नुभयो त्यसको आधारमा मैले कोही मान्छे खोज्न पनि सकिनँ। जस्तो मलाई एउटा कुरा लाग्छ, जस्तो वर्षमा 3टा श्राद्ध गर्छौँ एउटा सन्तानको हिसाबले, र हरेकचोटि त्यो तर्पण दिने बेलामा म पितृहरूको नामहरू उच्चारण गर्ने बेलामा म सम्झन्छु। मैले उहाँहरूको कहिले अनुहार पनि देखिनँ, उहाँको सन्तानहरू पनि हुनुहुन्छ होला कतिजना, मेरो फुपूहरू हुनुहुन्छ होला, मेरो ठुलोबुवाहरू हुनुहुन्थ्यो अरे, उहाँहरूको सन्तानहरू हुनुहुन्छ होला। भनेको उहाँहरूलाई मैले त्यो तर्पण दिने बेलामा अनि ब्राह्मणले भन्नुहुन्छ कि उहाँहरूको अनुहार सम्झेर चाहिँ तपाईँ चाहिँ यो गर्नुहोस् भन्नुहुन्छ। मसँग त्यो सम्झिने मसँग केही पनि छैन, तर मेरो श्रद्धा छ, मेरो त्यो एउटा ठुलो एउटा बुवाले सिकाउनु भएको संस्कारको हिसाबले म त्यो सम्झन्छु। म भित्रभित्र हृदयले चाहिँ मैले तपाईँहरूको अनुहार सम्झिन नसके पनि मैले सम्झिरहेछु भनेर भन्छु। मलाई खोजी चाहिँ मेरो त्यसको लागि हो। मेरो दाईहरूलाई भनौँ न एक किसिमले मैले खोज्ने प्रयास गरेँ,
तपाईँको दाईहरू त अहिले उमेरले सम्भवतः 60-70 कटिसक्नुभयो होला, उतापट्टिको दाईहरू भइसक्नुभयो उतापट्टिको।
80-85 भन्दा धेरै भइसक्नु होला।
अब अहिले हुनुहुन्छ होइन, कहाँ हुनुहुन्छ, के हुनुहुन्छ थाहा छ?
हुनुहुन्छ भन्ने चाहिँ सुनेको हो, तर ठ्याक्कै कहाँ हुनुहुन्छ भन्ने चाहिँ मलाई त्यसरी जानकारी पनि छैन। तर
उहाँहरूको विषयमा नाम अथवा केही सूचना, ताकि उहाँहरूले सुनेर त्यस पछाडि त्यो हाम्रै बुवाबाट जन्मिएको अर्को सन्तान रहेछ, यस्तो कर्म गरिरहेको रहेछ भनेर त्यस पछाडि तपाईँसम्म आउने माध्यममा पनि त भन्न सकौँला।
उहाँहरूलाई सधैँ सम्झना छ मेरो म उहाँहरू अग्रजको हिसाबले म उहाँहरूलाई सधैँ हृदयबाट नै म सम्झन चाहन्छु। तर जुन तरिकाले उहाँहरू आफ्नो जीवनकाल बिताइसक्नु भएको छ, उहाँहरूलाई चाहिँ अब भेट्न मन लागेको सन्दर्भमा हामी भेट्न सक्ने अवस्थामा छौँ। यो संसारको मानिसहरू कहाँ कहाँ भेट्न सकिन्छ भने हामी अब काठमाडौँमै भएर पनि भेट्न नसक्ने भन्ने हुँदैन। तर मलाई चाहिँ अलिकति उहाँहरूको पितृहरूको आशीर्वादले उहाँहरूलाई सधैँभरि राम्रो होस् भन्न चाहन्छु, अरू म के भन्दिनँ।
बुवालाई त्यो घाट लगेको अघि प्रसङ्ग कुरा गर्दै हुनुहुन्थ्यो नि, एउटा 14 वर्षको किशोरले त्यो जुन किसिमको उहाँको विरासत थियो नि, त्यो विरासत जस्तो भएन उहाँको अन्तिम महाप्रस्थान चाहिँ।
हजुर, त्यो प्रारब्धमा भनौँ न एक किसिमले मान्छेको त्यो छैटीमा लेखिएको भन्छ नि, अब त्यो जे लेखिएको छ त्यही नै हुन्छ होला जस्तो लाग्छ मलाई। अब उहाँले जीवनकालमा कसैलाई पनि आफ्नो जीवनकालमा जसको पनि अङ्ग्रेजीमा भनिन्छ नि super hero is my dad भनेर भन्छन् होइन, जहिले पनि आफ्नो पिताश्री नै सबैभन्दा अग्रणी स्थानमा हुनुहुन्छ। म त्यो घाटमा लिएर जाँदाखेरि म अहिले पनि सम्झिन्छु, हाम्रो त्यो डगर भन्छ होइन, त्यो बाटोलाई डगरमा चाहिँ त्यो भर्खर गिटीहरू हालेको थियो होइन। अब अनि त्यो खाली खुट्टामा चाहिँ त्यो बोकेर बजारसम्म लिएर जाँदाखेरि अनि भाइ सानो छ भनेर चाहिँ मेरो दिदी सँगसँगै दौडेको, मेरो दाई सँगसँगै हिँड्नुभएको, र त्यहाँ दागबत्ती दिने बेलामा पनि मेरो दिदी र मैले दुवैजनाले सँगै दागबत्ती दिएको हामीले। र काजक्रिया गर्ने बेलामा पनि जस्तो त्यो मलाई एउटा अचम्मको प्रसङ्ग, मलाई थाहा पनि थिएन कति कुराहरू। हामी त बुबाले श्राद्ध आफ्नो पितृहरूको श्राद्ध गर्ने बेलामा कहिले सकिन्छ र खानेकुराहरू खानु पाइन्छ, टिका लगाएर पैसा पाइन्छ भन्ने अवस्थामा थियौँ। तर अहिले आफै स्वामीले गर्दाखेरि त आफूले त्यो बोध गरिन्छ नि त कति कुराहरू। अनि त्यो पिण्ड बनाउने बेलामा पनि बुवाको त्यो काम गर्ने बेलामा त्यो एक किसिमले भनौँ न पहिलाको त्यो ल्याइतिए र ब्याइतिए कन्सेप्टमा चाहिँ उहाँहरूले चाहिँ जौको पिण्ड दिने अथवा चामल के के भन्ने यस्तो विरोध हुँदाखेरि भनेको भनिन्छ नि त त्यहाँनिर गर्ने बेलामा पनि मलाई थाहा थिएन त्यो सही हो कि गलत हो। तर मैले चाहिँ के भनेको थिएँ भने चलन चल्तीमा जीवनयापनमा जसरी काम भइरहेको छ, म उहाँको सन्तान हो, मैले चाहिँ जुन परिवेशमा अरू सबैले गरिरहेको छन् त्यही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले त्यो पिण्ड बनाउने कुरामा पनि मैले उहाँहरूसँग चाहिँ मैले ब्राह्मणसँगै बसेर चाहिँ यदि यसरी हुन्छ भने हामी गर्छौँ, म नत्र म गर्दिनँ भनेर मैले भनेको थिएँ त्यतिखेर। र त्यतिखेर पनि हाम्रो त अब रिलेटिभ्स अघि मैले भने नि कोही पनि नभएको हिसाबले चाहिँ मेरो दिदी आफैले डालो बोक्नु भयो मेरो बुवाको गर्ने बेलामा पनि, मेरो दाई आत्तिन्छ भनेर दाई सँगसँगै बस्नुहुन्थ्यो होइन। यो कुराहरूले गर्दाखेरि चाहिँ जहिले नि मान्छेले चाहिँ के भन्छन् भने के भन्छ time will heal the pain भन्छ नि होइन, त्यो हुँदैन रहेछ। मान्छेले अर्को पनि के तर्क गर्छन् भने जीवनमा बिर्सिँदै गइन्छ, धमिलो धमिलो मात्र चाहिँ आउँदै जान्छ भनेर भन्छन् होइन। जति मान्छे छुट्टिँदै गयो त्यो नहुँदो रहेछ। जति तपाईँले यथार्थमा पुग्नुहुन्छ त्यति नै तपाईँलाई त्यो कुराहरूले चाहिँ अझै चिमोट्दो रहेछ, तपाईँलाई त्यो फिल गराउँदो रहेछ।
अब यो भावुकपनलाई बिट मार्न तपाईँको बुवाप्रति समर्पित त्यो कविता सुनेर त्यस पछाडि अर्को यात्रामा जाउँ।
मैले यो चाहिँ ठ्याक्कै कुशी औँसीको दिनमा अघिल्लो दिन दिल्लीमा म पढ्दाखेरि लेखेको कविता हो। कविताको शीर्षक बा। त्यति बेला बा थिए, दिने कुनै उपहार थिएनन्, अहिले उपहार थुप्रै छन्, तर लिइदिने बा भएनन्। चाहनाहरू थोरै थिए, जिउने बहाना धेरै थिए, हाँसो आँसु सबै थिए, न भूतको ज्ञान थिए, भविष्यको अन्जान थिए, सुखै सुख नभए पनि पीडा थ्याक्ने काका थिए। त्यति बेला बा थिए, दिने कुनै उपहार थिएनन्, अहिले उपहार थुप्रै छन्, तर लिइदिने बा भएनन्। बुढा भए नि बा थिए, सकि नसकी आउने गर्थे, त्यो स्कुलको घन्टी लाग्न नपाउँदै बुढो शरीर धेरै ठाउँमा बिसाउँदै, कहिले पाउरोटी त कहिले चन्द्र दाइले बनाएको जेरी, कति गाह्रो हुन्थ्यो होला है बा त्यहाँसम्म आउँदा। म अझै झ्याम्मिँदै हाम फाल्थेँ, ऐया नि नभनी मेरो बाबु भन्ने मलाई माया गर्ने तिमी थियौ, तिम्रो खुसीको हाँसो म थिएँ। त्यति बेला बा थिए, दिने कुनै उपहार थिएनन्, अहिले उपहार थुप्रै छन्, तर लिइदिने बा भएनन्। उमेरदेखि हारेका थिए, तर समयलाई नै जितेका थिए। ती चाउरी परेका छालाहरू पहिले छुँदा अनौठो लाग्थ्यो, अहिले आएर त्यही स्पर्शलाई आँखा चिम्ली सम्झन्छु, लाग्छ ती सेत्ते फुलेका दारी आफ्नो गालामा जोडी खेल्न पाए, तिम्रो ती कृत्रिम दाँतलाई फेरि आफैले लगाएर गिज्याउन पाए। त्यति बेला बा थिए, दिने कुनै उपहार थिएनन्, अहिले उपहार थुप्रै छन्, तर लिइदिने बा भएनन्। बा भनेर पुकार्ने ध्वनि थिए, संसारका सारा खुसी त्यसमै थिए, धरती जस्ती ममताले भरिएकी आमा थिइन्, आकाश जस्तो सुशील बा थिए, तर धरती र आकाश जस्तो कहिले सङ्गम नहुने गरी आकाश माथि रहे र धरती अझै मलाई सम्हाल्दैछिन्, किनकि तिम्रा पीडा र मेरो जिम्मेवारी उनले लिँदैछिन्। अनि उनी आमा र बा दुवै बनेकी छिन्। त्यति बेला बा थिए, दिने कुनै उपहार थिएनन्। अहिले उपहार थुप्रै छन्, तर लिइदिने बा भएनन्। हेर त बा, जो तिम्रो काँधमा राख्ने थिए तिम्रो छोरो अहिले जवान भएको छ। हेर त बा, जो तिम्रो काँधमा राख्ने थिए तिम्रो छोरो अहिले जवान भएको छ। अहिले ऊको धेरै कुरा बुझ्ने भएको छ, तिम्रो स्याबासीको लायक भएको छ। तर ती हातहरूबाट स्याबासी कहिले पाउँदिन। संसारले ताली बजाउँदा तिम्रो बाबु शब्दले ध्वनि गुन्जन्छ अनि एक्लोपनको आभास हुन्छ। लाग्छ केही अपुग छ, केही अझै अधुरो छ। त्यति बेला बा थिए, दिने कुनै उपहार थिएनन्। अहिले उपहार थुप्रै छन्, तर लिइदिने बा होइनन्।
बाको स्मरण अथवा दिवंगत भइसकेकाहरूको स्मरणमा गला अवरुद्ध हुनु, आँखाबाट आँसु बग्नु भनेको त्यो झन् शक्तिशाली हुनु हो क्या, त्यो झन् श्रद्धा व्यक्त हुनु हो। अब एकैपटक दिल्ली पुगौँ। किताब जात्राका क्रममा दिल्ली जति पटक जाइन्छ, तपाईँले एक दशक अगाडि लक्ष्मीनगरमा पढ्दा अथवा त्यहाँ बस्दा कस्तो छाप छोड्नु भएछ भन्ने त्यो देखिन्छ के? चार्टर एकाउन्टेन्ट सामान्यतया 100 जना विद्यार्थी पढ्यो भने 2 जना मात्रै सफल हुन्छ भन्छन्। तपाईँ त त्यसको अन्तिममा मात्रै त्यसलाई छोड्नुभयो, त्यो पनि तपाईँको स्वेच्छाले।
हजुर,
त्यो आफ्नै मुखै अगाडि आएको फल किन छोड्या भन्छन् धेरैले, त्यसको उत्तर पनि आज सम्भवतः पाउनुहुन्छ धेरैले।
म यो पेसाप्रति, चार्टर्ड एकाउन्टेन्ट परिवार, यो फ्रेटर्निटीप्रति चाहिँ म सधैँभरि आभारी छु। मलाई चाहिँ जीवनको बारेमा आत्मबोध गराउने कुराहरू मैले भने बुवा बिते पछाडिको एउटा सर्टेन टाइम थियो, त्यस पछाडिको समय काठमाडौँ बस्दाखेरिको थियो र मलाई जीवनलाई चाहिँ व्यावसायिक रूपमा पनि कसरी लिएर जान सकिन्छ, हामीले अब कस्तो कर्म गर्नुपर्छ भन्ने कुराहरू सिकाउने थलो चाहिँ दिल्ली नै बन्यो। त्यो बेलामा चाहिँ सिए पक्कै पनि हामीलाई पढाउँदाखेरि भनौँ न, हाम्रो त्यो हाँसी मजाक गर्ने बेलामा चाहिँ ल एक साइन गरेको चाहिँ 1 लाख रुपियाँ कमाइन्छ भनेर चाहिँ त्यो बेलामा पनि भनिन्थ्यो होइन। तर हामी पढ्दै जाँदाखेरि चाहिँ इन्टर्नसिप गर्ने बेलामा धेरै कुराहरू सिक्ने अनुभवहरू प्राप्त भयो। तर मलाई थाहा छैन, अब अहिले मसँग उत्तर नहुन नि सक्छ मैले किन छोडेँ होला, तर मलाई कुनै कुराको नि पश्चाताप छैन, किनभने मलाई त्यो क्षेत्रले धेरै कुराहरू मलाई जीवनमा सर्टिफिकेटभन्दा बाहेक मलाई सबै कुरा त्यही क्षेत्रले दिएको। मलाई अहिलेको मेरो अनुभव, मलाई व्यवसाय गर्दाखेरिको जति पनि कुराहरू छ यो सबै सिए पढ्दाखेरिको अनुभवहरूले मलाई यहाँसम्म पुर्याएको। त्यही भएर त्यो ठाउँमा बस्दाखेरि मलाई त भनौँ न लक्ष्मीनगर भन्ने ठाउँमा चाहिँ अहिले जाँदाखेरि पनि कति मानिसहरूले याद गरिरहेका हुन्छन् मलाई त्यो तरकारी त्यो बेलामा चाहिँ के भन्छ नोटबन्दी दिल्लीमा हुने बेला मलाई तरकारी चाहिँ उधारोमा खुवाउने आन्टीले पनि होइन हुन्छ नि, कहिलेकाहीँ अब भेट्दाखेरि लामो समय पछाडि भेट्दाखेरि ऊ तिमी त अलिक दुब्लाएछौ त के भयो भन्ने होइन, त्यहाँ चना बेच्ने दाइले पनि एकदम माया गर्ने, दुधवाला डेरीकोले भनेको यति राम्रो सम्बन्ध बस्यो। त्यो एउटा भनेको लालबन्दीमा मलाई जति साँच्ची भन्दाखेरि चाहिँ मलाई लालबन्दीमा अहिले चाहिँ, किन म सानो उमेरमा छोड्नु पऱ्यो, मलाई लालबन्दीमा बस्दाखेरि चिन्ने मान्छेहरूभन्दा त्यो दिल्लीमा अहिले मलाई चिन्ने मान्छे, मलाई सहयोग गरेर मलाई माया गरिदिने मान्छेहरू धेरै हुनुहुन्छ त्यहाँनिर चाहिँ।
भिजेर लत्तिएर बसेको। तपाईँको दिल्लीको बसाइका क्रममा त एकातिर बुवाले चाहिँ शिक्षामा लगानी गर्नुपर्छ, पढाउनुपर्छ, शिक्षा अथवा पुस्तक सबैको पहुँचमा हुनुपर्छ भन्ने हुटुटुले ती बीजारोपण गरिसकेका थियो एकातिर। दोस्रो, त्यहीँ तपाईँ आफूभित्रको त्यो सुसुप्त रहेको गायन कलालाई व्यवसायमा भनौँ अथवा जीविकोपार्जनमा भनौँ अथवा त्यसमा खेराओकेमा गीत गाउने लगायतका गर्न थालिसक्नु भएको थियो। अब तेस्रो त चार्टर एकाउन्टेन्ट सकेर त्यस पछाडि एउटा साइनको 1 लाख रुपियाँ कमाउँछु भन्ने त्यो व्यावसायिक यात्रा त छँदै थियो। अब त्यसमाथि चौथो पाटो के अरे हरेक यौवनमा चाहिँ कुनै पनि मान्छे कवि भएन भने पनि त्यो मान्छे भएन र प्रेमी भएन पनि मान्छे भएन भने जस्तो प्रेमको मुना त्यति बेलै टुसाइसकेको थियो।
अब स्वाभाविक हो, जीवनमा अब प्रेम हुन्छ, तर भगवान्को कृपाले मलाई एउटै व्यक्तिसँग पटक पटक प्रेम भयो होइन, पटक पटक धेरैसँग प्रेम गर्नुभन्दा एउटै व्यक्तिसँग मलाई धेरै पटक प्रेम भयो। प्रेममा मलाई चाहिँ एकदमै त्यो समयमा पनि मेरो त्यो बिचमा फेरि ठ्याक्कै मलाई एकदमै मेरो घरपट्टिको चाहिँ हजुरबुवा हजुरमुवा मैले चाहिँ देख्न पाइनँ। मेरो मामा घरको हजुरमुवाले एकदमै मलाई माया गर्नुहुन्थ्यो। त्यो बिचमा ठ्याक्कै उहाँ पनि बित्नुभयो। के भनेको थिएँ भने, आमा म तपाईँलाई एकचोटि प्लेन चढाउँछु ल भनेर भनेको थिएँ कि, तर उहाँ बित्नुभयो, त्यो चढाउनु पनि पाइएन। अनि त्यस्तो त्यस्तो अवस्थामा पनि जो मलाई माया गर्ने व्यक्ति हुनुहुन्थ्यो दिल्लीमा बस्दाखेरि, उसले चाहिँ एकदमै धेरै नै सपोर्ट गर्थ्यो मलाई एकदमै। त्यो मलाई म समस्यामा हुँदाखेरि होस् अथवा म कुनै कर्म गरिरहेको बेलामा दिल्लीमा बस्दाखेरि म जस्तो पत्रकारितामा पनि म अलिअलि थोरै बहुत मैले काम गर्ने अवसर प्राप्त भयो। मैले जे काम गर्दाखेरि सहयोग गरिदिने एउटा भनौँ न ठुलो एउटा भरोसा मेरो जीवनमा चाहिँ मैले उहाँ भेट्न पाएँ।
मैले त्यो प्रसङ्ग अघि वाक्य टुङ्गिया थिएन, तपाईँलाई बडा कठिन एउटा डिलमा लगेर त्यो वाक्य रोके जस्तो भयो। मैले एकैपटक त्रिवेणी भन्न खोजेको चाहिँ तिनै प्रेमिकाको औँठी तपाईँको व्यवसायको प्रस्थान बिन्दु बन्न सक्यो भन्दै थिएँ क्या। वाक्य टुङ्गा नपाई तपाईँ प्रेमको सन्दर्भ आउने बित्तिकै एकैपटक पोखिहाल्नुभयो।
यस्तो भयो। त्यो हजुरले अघि भनेको जस्तो के हुन्छ भने एउटा सर्टेन टाइममा मान्छे चाहिँ कवि हुन्छ। अनि हामी युवालाई चाहिँ मलाई लाग्ने चाहिँ के हुन्छ भने हामीलाई अहिले त इन्टरनेट टेक्नोलोजीले यति धेरै नजिक बनाइदिइसकेको छ, हामीलाई जे कुराहरू देख्यो त्यो आजको भोलि नै चाहिन्छ होइन। भनेको उसले त्यो पछाडिको सङ्घर्ष, त्यो पछाडिको चाहिँ आफ्नो हरेक दिन प्रतिदिन गर्ने दैनिकीमा गर्नुपर्ने परिवर्तनहरू होइन, त्यो कुराहरू के भुल्नै त्यो भुलिसक्यो कि अहिलेको समयमा होइन। तर त्यो बेलामा थाहा नै छैन कति हो नि त्यो यथार्थ हो।
भुलो होइन, त्यो थाहा नै छैन।
अनि त्यहाँ चाहिँ गर्ने बेलामा चाहिँ अब आफूलाई पनि कहिलेकाहीँ हुन्छ नि कविता लेख्नु मनपर्ने, सिनेमाहरू हेर्न मनपर्ने। अनि त्यो बेलामा चाहिँ खासमा हिन्दी एउटा सिनेमामा चाहिँ त्यो औँठी चाहिँ एउटा चाहिँ तपाईँको एउटा बक्स जस्तोमा चाहिँ दिएर एउटा प्रेमिकालाई चाहिँ प्रपोज गरेको एउटा सिन थियो। अनि मैले नि अब सोचेँ यसो अलिअलि काम गरिरहेको थिएँ त्यो बेला, मैले पत्रकारिताबाट पनि थोरै बहुत कमाउँछु, कोरसमा यताउता गएर पनि कमाइरहेको हुन्थेँ। अनि त्यो गर्ने बेला चाहिँ एउटा के किनौँ भनेर कपाल रिङ पनि किनेँ। अनि त्यो चाहिँ मैले उसलाई दिएँ, तर दिएको लौ लौ सर्टेन टाइममै मलाई देऊ त त्यो फिर्ता देऊ भन्दाखेरि त्यो कस्तो फिल भयो होला क्या उसलाई। तैपनि उसले के भन्यो भने यतिले पुग्दैन भने अरू केही चाहिन्छ भने म आफ्नो व्यक्तिगत रूपमा पनि सहयोग गर्छु भनेर उनले भनेको थिइन् त्यतिखेर होइन।
ठ्याक्कै तपाईँलाई चाहिँ म के हुँ भन्ने पहिचान भइसकेको छ?
छैन, त्यो भन्नु घमण्ड हो। म कतिचोटि तपाईँसँगको भनौँ, तपाईँलाई मैले पहिलोचोटि तपाईँसँग भेट्दाखेरिको अनुभूति पनि म अझै पनि स्मरण गर्न चाहन्छु। मलाई कोही पनि व्यक्तिले चाहिँ 10 बजेर 8 मिनटमा आउनुहोस् भनेर मलाई भनेको थिएन कि। तपाईँ 12 बजीतिर आउनुहोस् न, तपाईँ 11 बजे आउनुहोस् न, तपाईँ 6 बजे आउनुहोस् न भनेर भने मैले सुनेको थिएँ। तर 10 बजेर 8 मिनटमा आउनुहोस् भनेर मैले सुनेको थिइनँ कि। र मलाई एकदम एकदम तपाईँकै सहकर्मी एकजना दाइले मलाई यो अलिकति भन्नु चिट पनि चोराइ भयो नि त त्यतिखेर त होइन। उहाँले मलाई भनिदिइसके पछाडि त मलाई थाहा भयो हजुर, नत्र त म मेरो आफ्नो कतिपय मेरो आफ्नो कमजोरीहरू पनि छ, म बिहान उठ्न अलिकति सक्दिनँ होइन। तर त्यो दिन चाहिँ मैले के गरेँ भने तपाईँले 10 बजेर 8 मिनट भनेपछि चाहिँ उहाँले भन्नु समयमा जानुहोस् है, 9 मिनट अगाडि गयो भने त हुँदैन नि त भनेर भनिसके पछाडि म त्यो दिन गएको म सम्झिन्छु क्या। समयको व्यवस्थापन होइन, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ आफूले बुझ्ने मान्छे कसले अब मलाई ठ्याक्कै मैले भनेको कुराहरू चाहिँ मैले बिर्सेँ, कसको कुरा थियो होइन। हामीले सिकाइ जहिले पनि अन्त्य हुँदैन, सिक्ने क्रम त जारी। जस्तो म लालबन्दीमा पढ्दाखेरि मैले जे कुराहरू सिकेँ अब मलाई पुग्यो, अब यहाँ आएर मैले के कुराहरू मैले पाएँ अनि मैले पुग्यो, अब मेरो जीवन चाहिँ सार्थक भयो भन्ने मलाई कहिले पनि लाग्दैन। मलाई बेला बेलामा फेरि लाग्दैन भन्नुको आशय होइन, मान्छे यति धेरै आत्मरतिमा रमाउने प्राणी हुन्छ कि मलाई पनि लाग्थ्यो बेला बेलामा। म एक्लै बस्ने, ओहो अवश्य मलाई चाहिँ अलिअलि मान्छेले चिन्ने भएछ नि कि क्या हो, मैले चाहिँ अलिकति कमाउने त्यो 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 यथार्थमा त्यो होइन रहेछ क्या। त्यो त्यो जति सक्दो मानिसले चाँडो चाहिँ त्यसलाई चाहिँ आत्मसात गर्न सक्यो भने चाहिँ उसको जीवन चाहिँ सुन्दर हुन्छ जस्तो लाग्छ मलाई।
आजको पुस्ताको सबैभन्दा ठुलो कमजोरी के हो?
अघि हामीले कुरा गरेको जस्तै आजको भोलि नै सङ्घर्ष बिना हामीले के देखेका छौँ भने सिलिकन भ्यालीमा चाहिँ यति बिलियन डलरको चाहिँ भ्यालुएसन भयो त्यो कम्पनीको, अनि यतिमा बिक्री भयो, रातारात 17 वर्षको कुनै युवा चाहिँ अर्बपति भए होइन, यस्ता कुराहरू मात्र हामीले सुनेका छौँ कि एकदमै त्यसलाई त्यो यति धेरै ग्ल्यामराइज बनाइसक्यो।
तिलस्मी के एकदमै चमत्कारिक कुराहरू।
अनि हामी त्यो यथार्थमा हामीले कति टाइम डिभोसन दिनुपर्छ, हामीले अध्ययन कति गर्नुपर्छ, हामीले समाजलाई कसरी बुझ्ने भनेको पैसा मात्र छैन नि त्यहाँ त, भनेको समाजमा त भएका हरेक जुन पाटोहरूलाई कसरी बुझ्ने, हाम्रो धर्म, कला, संस्कृति, साहित्यलाई कसरी हामीले अगाडि बढाइरहेका छौँ, यो कसैलाई बुझ्ने अहिले चाहिँ उनी छैन। भनेको विदिन अ नाइट तपाईँलाई आज टेस्लाले गाडी लन्च गर्यो भने यहाँको मान्छेले चाहिँ मलाई भोलि किन्न पाए हुन्थ्यो भन्ने मान्छेले लागिसकेको हुन्छ। अब टेस्लाले भर्खरै अब फेरि अब 40,000 कति हजारमा चाहिँ मोबाइल लन्च गर्दैछ, चार्ज गर्न पनि के के भन्ने सुनेको छु मैले होइन। त्यो यहाँको युवाहरूलाई आजै चाहिहाल्यो
अब त्यो त सस्तो भयो, आइफोन भन्नु न।
होइन। ए नै भन्नु खोजेको जुन बाहिर छ अथवा जे कुराहरू देखाइएको छ उसलाई चाहिँ बिना सङ्घर्ष सबै चाहियो होइन। घिउ खानको लागि पनि दुधलाई दही बनाउनु पर्ला, दहीलाई मोही बनाउनु पर्ला, त्यो ठेकीमा चाहिँ मुत्नु पर्ला, त्यस पछाडि त्यसलाई फेरि ऊ चाहिँ तपाईँको नौनीलाई पनि उमाल्नु पर्ला, त्यसपछि सिसाको डब्बामा राख्नु पर्ला, तब पनि घिउ खान्छ होला नि मान्छेले होइन। भनेको त्यो सिँगै त्यो भैँसी अथवा गाईबाट सिधै आएर त मान्छेले त पाउँदैन। भनेको त्यो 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 जर्नी मान्छेले चाहिँ भुल्दैछ। त्यसमा चाहिँ दुई तिनवटा कारण चाहिँ युवाको मात्र म गल्ती भन्दिनँ, त्यो त छँदैछ, तर सँगसँगै अलिकति हामीले जुन समाज निर्माणमा चाहिँ यो जुन नेपालमा पनि स्टार्टअपको जुन कल्चरहरूमा चाहिँ जुन सरकारी तौरबाट पनि जुन कामहरू गर्नुपर्ने छ त्यसमा चाहिँ अलिकति अझै धेरै वर्कआउट गरिदिने होइन। जुन बाहिरतिर जुन स्पेसल इकोनोमिक जोनहरू भनेर बनाइदिएको हुन्छ ठाउँहरूमा, त्यहाँ चाहिँ अलिक सहुलियतपूर्ण ऋणहरूलाई पनि व्यवस्थापन गर्ने त्यस्ता किसिमको चाहिँ भयो भने चाहिँ युवाहरूलाई अलिकति काम गर्न नेपालमा पनि सहज हुन्थ्यो।
तपाईँले यो आफ्नो भोगाईको निष्कर्ष भन्नुभएको हो कि तपाईँ चाहिँ म यो अनुभव अनुभूतिभन्दा पृथक छु भनेर परबाट सिंहावलोकन गरेर भन्नुभएको?
आफैले पक्कै पनि अब त्यो पुरै मैले सबै जीवनको त भोगाइ मैले भोग्न सकेको छैन यो अहिले हजुरले भने जस्तो, तर कतिपय भोगाइ पनि हो। भोगाइको चरणमा चाहिँ मानिसले चाहिँ मैले एउटा कुरा चाहिँ के बुझेँ भने तपाईँको इन्टरभ्यू बारम्बार मैले हेरिरहँदाखेरि चाहिँ साधन र साध्यको विषयमा तपाईँले जुन कुराहरू भन्नुहुन्छ नि होइन, पैसा आवश्यकता चाहिँ रहेछ। कुन बेलामा भनेको मान्छेलाई त्यो फिल गराउँछ बेला बेलामा। जस्तो भर्खरै किताब यात्रा सुरुवात गर्ने बेलामा आमालाई हार्ट एट्याक भइसके पछाडि लिएर जाँदाखेरि चाहिँ त्यहाँ त पैसा चाहियो नि त, आवश्यकता फेरि आवश्यकता हो त्यो फेरि होइन। त्यो चाहिँ तपाईँको चाहिँ वान्स र निडमा त फरक छ नि त मान्छेहरूको पनि होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ मलाई अहिले चाहिँ पैसा आवश्यकता चाहिँ हो, तर कतिका लागि चाहिँ अब पैसाले नै उयो हाम्रो कविज्यूले सुदेश सत्याले भन्नुहुन्छ नि होइन, पैसाले सब थोक मिल्दछ भने भनेर भन्नुहुन्छ नि होइन। त्यो किसिमले सबै कुराहरू चाहिँ पाइन्छ जस्तो लाग्दैन। निन्द्रा चाहिँ जुन म भन्छु नि, म अलिक ढिलोसम्म उठ्छु होइन, तथापि मलाई चाहिँ निन्द्रा लाग्नको लागि कुनै औषधि खानुपर्ने त अवस्था त होइन नि त होइन। भनेको मानिसलाई त्यो स्वतःस्फूर्त रूपमा चाहिँ काम गर्नका निम्ति चाहिँ पैसा आवश्यकता हो, तर सबै कुरा चाहिँ होइन जस्तो लाग्छ।
किताबको व्यापार पनि गर्नुहुन्छ, किताब प्रकाशन पनि गर्नुहुन्छ, किताबकै जात्रा पनि गर्नुहुन्छ। यो किताबप्रतिको सम्मोहनको सूत्र के हो?
एकैचोटि मैले चाहिँ यो पछाडि यो गर्छु, म दिल्ली बस्दाखेरि चाहिँ म यो किताब यात्रा गर्छु, जात्रा गर्छु, पब्लिकेसन खोल्छु होला, अनि त्यसपछि अरू अरूमा जोइन गर्छु भने मैले त्यहाँ पुरै सबै कल्पना गरेर आएको होइन। किताब यात्रा चाहिँ नेपालमा अलिकति पृथक तरिकाले घर घरमा किताब पुर्याउन सकियोस् र नेपालभन्दा बाहिर बस्ने नेपाली भाषीहरू नेपालीहरूमा पनि किताब पुग्न सकोस् भनेर खोलिएको हो। त्यस सँगसँगै हामीले चाहिँ किताब जात्रा महोत्सव गरौँ न त, त्यसले विमर्शको चाहिँ एउटा प्लेटफर्म क्रिएट गरौँ होइन, जहाँ चाहिँ विभिन्न क्षेत्रका व्यक्तिहरू आउन्, त्यहाँ साहित्यको मात्र कुरा नभएर अन्य विधाका कुराहरू पनि हुन सकोस् भनेर हामीले त्यसलाई खोलिदिएको। त्यो खोल्दाखेरि त निश्चय पनि त्यहाँ कति स्वार्थ किताब यात्राको पनि थियो होला, किनभने त्यहाँ आउने व्यक्तिहरू चाहिँ अध्ययनसँग रुचि राख्ने व्यक्तिहरू आउँछन् र ती व्यक्तिहरूले चाहिँ भोलि आएर चाहिँ किताब यात्राबाट किताब किन्न सक्लान् भन्ने हाम्रो एउटा थोरै स्वार्थ पनि त्यहाँ पनि थियो होला। तर त्यो सँगसँगै काम गरिसके पछाडि धेरैभन्दा धेरै माया गर्नुभयो नेपालमा पनि। त्यो गर्दाखेरिको आफ्नो दुःख पनि छ। अब जस्तो यो सबै गर्दाखेरि स्पोन्सरसिपको पार्टको कुराहरू हुन्छ, मान्छेले जसरी साहित्यिक महोत्सवहरूलाई जसरी फन्डिङ गर्नको लागि चाहिँ यति धेरै अप्ठ्यारोहरू हुन्छ। विगतकै हरेक वर्ष चाहिँ के हुन्छ भने अर्को वर्ष चाहिँ राम्रो हुन्छ भनेर गऱ्यो, फेरि लास्ट स्टेजमा जाँदाखेरि चाहिँ तपाईँको कार्यक्रम आउनलाई 5 दिन बाँकी हुन्छ, अब के कार्यक्रम बन्द गर्नु पर्यो कि तपाईँको चाहिँ चलाउनु पर्यो भन्दाखेरि चाहिँ हामीले त अब कन्टिन्युएसनमा चाहिँ फोकस गर्छौँ नि त भन्ने हिसाबले त्यस्तो चुनौतीहरू पनि छ। तर त्यो सँगसँगै जाँदाखेरि चाहिँ फेरि प्रकाशन गृह पनि आवश्यकता छ। धेरैजना साथीहरूले चाहिँ हामीसँग आएर चाहिँ किताब छाप्न चाहन्छौँ भनिसके पछाडि हामीले चाहिँ अब जुन लिगेसी जस्तो नेपालमा यति राम्रोसँग काम गरेर मलाई मानिसहरूले त्यो कुरा एक्नोलेजमेन्ट गर्नै सक्दैन। हामी युवाहरूमा त झन् यति धेरै समस्या छ। जस्तो किताब जात्रा गर्दाखेरि चाहिँ मैले कति कुराहरू सिकाइहरू चाहिँ नेपाल लिटरेचर फेस्टिभल जुन फाइन प्रिन्टले गर्दै आइरहेको छ, निरज भारी दाई, अजित बराल दाईहरूको समूहले होइन, त्यो देखेर पनि मैले कति कुराहरू सिकेको होला नि त होइन। त्यसले गर्दाखेरि किताब जात्रा आयो होइन। मैले जयपुर लिटरेचर फेस्टिभल गएर देखेको थिएँ होला, त्यही भएर मलाई त्यो कुराहरू आयो होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ मानिसलाई चाहिँ जोड्ने एउटा ठाउँ जहाँ चाहिँ किताबको अनलाइन डेलिभरी पनि हुन्छ, किताबको महोत्सव पनि हुन्छ र सँगसँगै किताब प्रकाशन पनि गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ त्यो तिनवटा कुरालाई चाहिँ सँगै लिएर जान खोजिरहेको।
त्यो व्यवसायको कुरा हो, त्यो परिस्थितिको कुरा हो। मनस्थितिमा तपाईँ आफू चाहिँ किताबसँग कति अभ्यस्त हुनुहुन्छ, कति अध्ययन गर्नुहुन्छ, किताब मार्फत संसार कति चियाउनुहुन्छ?
मलाई एकदम किताब मनै पर्ने भएर हो, किनभने त्यो बेलामा किताब यात्रा नै किन भन्दाखेरि चाहिँ फ्लिपकार्ट एमाजोनले त धेरै सामान पनि बेच्थ्यो नि त अरू पनि इन्डियामा। मैले आएर यहाँ अरू जुन इ-कमर्स प्लेटफर्म छ त्यस्तो धेरै अरू सामानहरू पनि मैले बेच्न सक्थेँ होला नि। मैले किताबै किन बेचेँ भने मलाई त्यो महेन्द्र राजमार्गबाट लिएर जाने त्यो बाटोमा जाने बेलामा चाहिँ रोडको छेउमा, अब थाहा छैन अब त्यो बसबाट फ्यालिएको थियो कि ट्रकबाट फ्यालेको थियो कि त्यहीँका व्यक्तिहरूले फ्यालेको थियो कि, त्यो यौवन अवस्थाको म्यागजिनहरू चाहिँ फ्यालेको हुन्थ्यो कि। हामी कतिसम्म भने हाम्रो कोर्स बुकभन्दा बाहिरको किताबै पाउँदैन, हामी जे बाटोमा भेट्यो भने त्यही पढ्ने हो। चटपटे खाने बेलामा पत्रिकामा केही छापेको छ भने त्यो पनि पढिदिने हो होइन। त्यो किनभने त्यो मान्छेलाई चाहिँ अभाव भयो कि त्यो किताब पढ्नको लागि चाहिँ। अहिले भने नि हामीले जुन एसएलसी पढ्ने बेलामा 55 सेट अनि त्यो के के प्र्याक्टिसको म्यानुअलहरू लिनलाई हेटौँडा, मेरो मामा घर हेटौँडा भएको हिसाबले मलाई अलिक सहज भयो, म त्यहाँ गएर किन्थेँ। तर त्यो पाउने अवस्था त भएन नि त त्यहाँनिर। अनि अर्को कुरा भनेको जहिले पनि तपाईँको सबकन्सियस माइन्डमा त फेरि पिताश्रीले चाहिँ बिहान बिहान पूजा गर्दाखेरि चाहिँ उहाँले जहिले पनि एकदम उहाँको एकदम सामान्य रूपमा चाहिँ जाँदाखेरि चाहिँ बिहान उठ्ने अनि उहाँले भन्ने, बिहान भयो उठ सानी नानी म पूजा गर्छु ल्याउ चोखो पानी भन्ने, दिदीले गएर चोखो पानी लिएर आउने। त्यसपछि मेरो पालो आउँथ्यो अनि त्यहाँ बस्ने पूजा गर्ने। त्यसपछि बुवाले अनि त्यस पछाडि चाहिँ रामायण को वाचन गर्ने श्लोकहरू होइन, त्यसपछि महाभारतको त्यो मैले त जीवनमा त त्यो भनौँ न म्याथमेटिक्स, साइन्स होइन, सोसल लगायत किताबहरूको कन्टेन्ट मात्र पढ्न पाएको थिएँ नि त। मैले त्यो फरक कुराहरू मैले पाइरहेको थिएँ, मैले त्यहाँनिर पाइरहेको थिएँ नि त। त्यो कुराहरू पनि दिमागमा काहीँ न काहीँ त थियो मेरो दिमागमा होइन। त्यो भएको हिसाबले चाहिँ किताब नै गर्नुपर्छ, किताबले नै मानिसलाई चाहिँ अलिकति हो। हामीले जुन किसिमले हाम्रो समूह बनाएर किताब यात्रा सुरुवात गऱ्यौँ, किताबभन्दा अन्य व्यवसाय गरेको भए आर्थिक रूपमा चाहिँ म यति कुरा भन्न सक्छु कि योभन्दा धेरै सबल हामी हुन सक्थ्यौँ। तर आर्थिकभन्दा पनि धेरै पाटोमा पाउने जुन कुराहरू छ नि त्यो चाहिँ हामीले पाएका छौँ किताब यात्राबाट चाहिँ।
यथार्थ र आकाङ्क्षा यी दुईटा शब्दहरू छन् नि, ती दुईटा शब्दको बीचमा पुल निर्माण गर्न सकियो भने मात्रै त्यसले सहज रूपमा एउटा राजमार्ग बन्छ र गन्तव्यमा पुग्न सकिन्छ। अहिलेको पुस्ताको मात्रै होइन, अधिकांश मान्छेको असफलताको कारण चाहिँ धरातल अथवा यथार्थ र आकाङ्क्षा अर्थात् महत्त्वाकाङ्क्षा बीचको चाहिँ फासला हुन्छ नि, त्यसमा असाध्यै ठुलो दरार हुने भएका कारणले मान्छेहरू चाहिँ छलाङ हान्दाखेरि बुमऱ्याङ हुने सम्भावना हुन्छ। त्यस्तो कति पटक भएको छ ऋषि दाइ?
धेरै पटक धेरै पटक, कैयौँ पटक महत्त्वाकांक्षी भावना आउँछ मानिसलाई हुन्छ नि। जस्तो कुनै किताब यात्रा गर्ने कर्ममा पनि सुरुमा हामीले किताबको अर्डरै आउँदैन थियो होइन, अनि अनलाइनबाट एउटा अर्डर आएपछि हामी नाच्थ्यौँ। त्यस पछाडि बिस्तारै बिस्तारै बढ्दै गयो। एउटा समय यस्तो समय आयो कि हाम्रो डेलिभरी स्टाफले बुक डेलिभरी गर्नसम्म पनि भ्याउँदैन थियो, बिल काट्न भ्याउँदैन थियो एकाउन्टेन्टले होइन, किनभने ह्यान्डमेड बिल हामीले युज गरेको हुन्थ्यो, भ्याउँदैन थियो। हामीले त्यो बेला मलाई के फिल हुन्थ्यो नि, अब चाहिँ
देश खाइयो,
त्यो होइन, त्यो उन्माद त भन्छ नि एक किसिमले होइन, उन्माद होइन, ओहो अब त मैले त हामीले चाहिँ अब हामीलाई केही पनि पर्दैन होला भन्ने जस्तो लाग्थ्यो।
उन्माद
तर यो प्रकृतिले त त्यो जहिले पनि ब्यालेन्स गराउँछ नि होइन, चक्र हो।
चक्र हो।
त्यो भएको हिसाबले चाहिँ फेरि कोभिडमा आए पछाडि उहाँहरूले भनेको एक किसिमले देखाइदियो होइन, यथार्थ तेरो यही हो है, त यहीँ बस्नुपर्छ, तैँले यथार्थ जग भुल्नु हुँदैन भन्ने चाहिँ फेरि कोभिड आइसके पछाडि त्यहाँ त विभिन्न बल्डिङ आयो त्यहाँनिर। किताब जात्राको कन्डिसनमा पनि त्यही भयो, कार्यक्रमहरू गर्दै गयो, त्यसमा पनि आर्थिक रूपमा चाहिँ समस्याहरू भयो, सहयोग गरिदिनु भयो कतिजना व्यक्तिहरूले पनि, पर्सनलले पनि हाम्रो इनिसिएटिभलाई माया गरिदिने मान्छेहरूले चाहिँ यति धेरै सहयोग पनि गरिदिनु भयो। हरेक दिन बल्डिङ खाइन्छ जस्तो लाग्छ, हरेक दिन उठिन्छ, फेरि उठ्नुपर्छ, हिँड्नुपर्छ जीवनमा। उही एउटा गानामा नेपालीमा भने जस्तो हिँड्ने मान्छे लड्छ, लडेको मान्छे फेरि उठ्नुपर्छ होइन। बल्ड्याङ त हरेकचोटि हरेक खुड्किलोमा खाएको छु
तर महाकवि लक्ष्मीप्रसाद देवकोटाले शङ्कर लामिछानेलाई भने जस्तो repetition of same thing has no meaning भने जस्तो, एउटै वस्तुको पुनरावृत्तिको अर्थ छैन भने जस्तो, ऋषिजीको हकमा चाहिँ एकपटक लडेपछि समान तरिकाले नै फेरि पटक पटक लडेको जस्तो पनि आफूलाई लाग्दैन?
लाग्छ। तर मलाई के लाग्छ,
किनभने एकपटक त्यो तरिकाले लडिसके पछाडि त फेरि अर्को तरिकाले लड्नु पर्यो नि, अर्को बाटो अर्को जङ्गार तर्नुपर्ने होइन र?
त्यसको लागि प्रयास गरेर आयो भनेको म लडेँ, लडिसके पछाडि म एउटा यसमा सानो एउटा स्टोरी म जोड्छु हजुरलाई होइन। हामी लालबन्दीमा बस्दाखेरि चाहिँ अहिले पनि छ त्यो सिनेमा हल, बिडा चलचित्र मन्दिर। त्यो चलचित्र मन्दिरमा चाहिँ चलचित्र कसरी चल्छ, त्यो कहाँबाट दर्शकहरू आइरहेछन् भन्ने जुन किसिमको चाहिँ घटना चाहिँ अर्को व्यक्तिले गरिरहेको हुन्थ्यो कि। एकजना दाई हुनुहुन्थ्यो, बित्नुभयो। अनि हाम्रोमा त्यो रिक्सामा चारतिर चाहिँ त्यो पोस्टर टाँसेर लिएर हिँड्थ्यो होइन। लिएर चाहिँ उहाँले चाहिँ अनि उहाँ चाहिँ खासमा चाहिँ बोलीमा उहाँको भनौँ न एक अशक्त भनौँ न एक किसिमले चाहिँ त्यो, तर उहाँको माइकमा एकदमै राम्रो आवाज आउने। अनि उहाँले भन्नुहुन्थ्यो कि त्यो सिनेमाको प्रदर्शन गर्न जाने बेलामा चाहिँ आउनुहोस् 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 बिडा चलचित्र मन्दिरमा चल्दैछ साथी भन्थ्यो होइन। त्यस पछाडि चाहिँ अनि त्यो मलाई पनि अङ्ग्रेजीमा अनि उसले पर्चा फाल्थ्यो होइन त्यहाँनिर, मान्छेहरूलाई त्यो यति धेरै एट्र्याक्सन गराउँथ्यो होइन। अनि मलाई त्यहाँबाट के भन्नु लगाव हो क्या, मैले जोड्नु खोजेको के भने हो म बल्ड्याङ खाएँ, तर मलाई के थाहा भने मैले ती व्यक्तिले आफ्नो जीवन कर्म चलाउनको लागि चाहिँ निरन्तर प्रयास गरेर चाहिँ हिँडिरहेको छ, हिँडिरहेको मैले देखेको मान्छे। त्यस्ता त हामीले पात्र हरेक दिन कति ठाउँ भेट्छौँ नि। लड्ने प्रक्रिया उही तपाईँले भने जस्तो समान के अरे
समान धरातलमा समान प्रकृतिले चाहिँ लड्नु भएन।
लड्नु भएन होइन। त्यसको लागि चाहिँ प्रयासभन्दा अरू कुनै विकल्प छ जस्तो लाग्दैन मलाई। नयाँ नयाँ विकल्पहरूमा प्रयास गर्न सकिन्छ,
र सँगसँगै फेरि एउटा दार्शनिक भनाइ छ नि, तपाईँले समान किसिमको प्रयासबाट फरक उत्तरको अपेक्षा राख्न सकिँदैन।
त्यो पनि पक्कै पनि हो,
फरक उत्तर, फरक किसिमको नतिजा तपाईँ चाहनुहुन्छ भने तपाईँले पक्कै पनि फरक किसिमको प्रयत्न गर्नु पर्यो।
पर्यो त्यो त पक्कै पनि, त्यसको गुन्जाइस छैन। त्यो आत्मबोध गर्ने हो, त्यसलाई आत्मसात गर्दै हिँड्ने हो।
ऋषिजीसँग डाहा गर्नुपर्ने स्वभाव कस्तो हो भने धेरैले सङ्गत गर्नेले थाहा पाउँछन्। तपाईँको वैयक्तिक सम्बन्धहरू के अङ्ग्रेजीमा भन्दा PR, तपाईँको यति विविधतायुक्त तपाईँको सम्बन्ध र सम्पर्क छ नि, त्यो सम्बन्ध र सम्पर्क दिल्ली जाँदा पनि धेरैले महसुस गर्न सक्छन्। दिल्लीका त्यहाँका भारतकै मान्छेहरू, त्यहाँका विश्वविद्यालयका मान्छेहरू, नेपाली दूतावास नियोगका मान्छेदेखि लिएर त्यहाँका स्थानीयहरू, अब काठमाडौँमा त तपाईँको के ब्याङ्कर, के साहित्यकार, के चिकित्सक, के सिनेकर्मी, के सङ्गीतकर्मी, के तपाईँको सिए का त लगभग लगभग तपाईँ आधी सिए चिन्नुहुन्छ होला अथवा तपाईँलाई चिन्छन्। त्यो किसिमको विविधतायुक्त सम्बन्धलाई कसरी तपाईँले आत्मसात गर्न सक्नुभएको अथवा कसरी त्यसमा रत्तिन सक्नुभएको?
मैले
उकुस मुकुस हुँदैन?
हुन्छ, मलाई चाहिँ जहिले पनि परिवार बनाउन मन लाग्यो। मैले अघि भने मसँग सायद मेरो परिवार मेरो विगत सबै थाहा भएको भए म यो खोजीमै हिँड्दैन थिएँ। तर मैले जुन खोजीमा हिँडेँ, खोजीमा हिँड्दाखेरि मैले अनेकौँ व्यक्तित्वहरूसँग मैले भेट्ने मौका पाएँ। अनि उहाँहरूसँग भेट्दाखेरि चाहिँ जहिले पनि मलाई केही न केही भनेको त्यो मोटिभेटिङ फ्याक्टर मैले पाउँछु। जस्तो हजुरसँग भेट्दाखेरिको जुन समय व्यवस्थापनको कुराहरू आयो होला होइन, त्यो सँगसँगै अरू व्यक्तिहरूसँग भेट्दाखेरि जस्तो म पहिलोचोटि विनोद चौधरी सरसँग भेट्दाखेरिको प्रसङ्गमा उहाँको चाहिँ जुन व्यवस्थापनको कुराहरू, चन्द्र ढकाल सरसँग पनि भेट्दाखेरिको जुन व्यवस्थापन कसरी एकै दिनमा धेरै कुराहरू व्यवस्थापन गर्न सकिन्छ होइन भन्ने हिसाबको त्यो कुराहरू मैले सिक्न पाएँ होला। जस्तो पीयूष मिश्रलाई भारतबाट नेपालमा ल्याउँदाखेरि र हरिवंश दाई पीयूष मिश्रलाई चाहिँ म कसरी लिन्छु भने उहाँहरू कति डाउन टु अर्थ, एकदमै त्यो आफ्नो जरा कहिले पनि बिर्सिनु भएको छैन, आफ्नो त्यो बोलीदेखि लिएर हरेक व्यवहारमा त्यो कुराहरू देखिन्छ होइन। यस्ता कुराहरू मलाई चाहिँ काहीँ न काहीँबाट चाहिँ भेट्न मन लागिहाल्ने, सिक्न मन लागिहाल्ने होइन। अब कति कुराहरू के हुन्छ, जस्तो सिए फिल्डमा मेरो आफ्नो त्यो जीवनको एउटा क्रिम टाइम भनौँ न एक किसिमले, त्यो टाइममा भइसके पछाडि म त्यो फिल्डमा चाहिँ अनेकौँ साथीहरू बनाउन हिँडेँ। अनि कहिलेकाहीँ गाना गाउन मन लाग्थ्यो अनि गायक भेट्न पाए हुन्थ्यो होइन भन्ने लाग्ने। जस्तो मेरो घर भएको ठाउँमा चाहिँ हाम्रो नारद खतिवडा दाईको घर लालबन्दिनी हो होइन, उहाँहरू भनौँ यो कमेडियनहरू सरहरूसँग भेट्न मन लाग्ने, यस्ता कुराहरू त्यसले के गराउँदो रहेछ भने तपाईँलाई विभिन्न कोणबाट हिँडिराख्ने व्यक्तित्वहरूको चाहिँ केही न केही नयाँ गुणहरू सिक्न पाउँदैन। त्यो कति ग्रहण गर्न सकिन्छ त्यो आफूमा निहित हुने कुरा भयो। मैले त्यो सबै कुराहरू मैले चाहिँ व्यवहारमा उतार्न नसकेको पनि हुन सक्छु होइन, तर उकुस मुकुस भन्दा पनि एक किसिमले मेन्टेन गर्नलाई भनेको अलिकति गाह्रो चाहिँ हुन्छ होइन, तर धेरै कुराहरू चाहिँ प्राप्ति हुन्छ त्यहाँबाट।
उकुस मुकुस शब्द मेरो अनायासै निस्किया होइन कि सुविचारित तौलिएरै बोला हो। तपाईँ जति धेरै मान्छेको सम्बन्धका बिचमा हुनुहुन्छ नि, त्यो भौतिक रूपमा त त्यो मान्छेहरूको सम्बन्धै सम्बन्धमा हुनुहुन्छ, तर फेरि कति चाँडो चाँडो फेरि यो मैले दार्शनिक तपाईँलाई भने होइन, यो कतै संयोगले त्यतै पर्न गएमा संयोग मात्रै हुनेछ भने जस्तै, तर जति धेरै भौतिक रूपमा मान्छेहरूको सानिध्यतामा हुन्छ नि, त्यो पटक पटक फेरि एक्लोपन झेल्न बाध्य हुन्छ क्या। तपाईँलाई भने होइन मैले।
त्यो हुन्छ। म जहिले पनि भन्ने गर्छु होइन, म मेरो सबभन्दा प्रिय साथी भनेको चाहिँ रात हो कि। मलाई रातको समयमा होइन एक्लोपन र मौनता हुँदै होइन, रातको समय किन भन्दाखेरि रातमा अलिकति यो कोलाहल हुँदैन भनौँ न, एक किसिमले बाहिरको हल्लादेखि लिएर अरू भनेको दिनचर्यामा पनि काम गर्नुपर्ने सबै कुराहरू यस्तो हुँदैन, रात त एक्लै हुन्छ नि आफू होइन।
मौनता, एक्लोपन,
त्यो बेलामा चाहिँ बेला बेलामा लाग्छ मैले यत्रो मान्छे चाहिँ भेटेछु होइन, बनाएको छु, अथवा उहाँहरूले मलाई प्रेम स्नेह गर्नुहुन्छ, त यथार्थमा म कति धेरै एक्लो छु जस्तो अनुभूति चाहिँ हुन्छ, नहुने होइन। त्यो अनुभूतिले फेरि त्यो भएको मलाई एकदमै राम्रो भइरहेछ कि त्यसले के गराइरहेछ भने मलाई यथार्थमा फेरि त्यो भने न त्यो न्याकेर फेरि तँ यहाँ है उही हामीले के अरे त्यो लकडाउनमा भएको जस्तै बुझाइरहेको हुन्छ मलाई चाहिँ।
जमिनसँग
खासमा त्यो होइन है, समय चक्रमा चाहिँ सबै कुराहरू समान रूपमा चल्छ, तेरो स्थान यहाँ हो, तैँले जहिले पनि यो कुरा बुझ्नुपर्छ भनेर चाहिँ आभास गराउँछ मलाई त्यो समयले।
हरेक मान्छे आफैमा एउटा पुस्तक हो, आफैमा एउटा कथा हो। अनुभव भन्नका लागि अनुहारमा चाउरी परिरहनु अथवा कपाल हिउँ जस्तो फुलिरहनु आवश्यक छैन। जसले पनि जीवनको आफ्नो आफ्नो बयको चाहिँ एउटा अनुभूति सँगाल्न सक्छन्। तपाईँले अहिलेसम्म व्यतीत गरे अनुसार जीवन के रहेछ?
यत्रो ठुलो प्रश्नको अब जवाब त मसँग
तपाईँले आफ्नै आफ्नो आफ्नै तौलको जवाफ हुन्छ नि, जसको ठुलो घन्टीको ठुलै आवाज, सानो घन्टीको सानै आवाज।
हाम्रो के अरे कवि मार्गरेटले भन्नुभएको थियो, अन्त्यमा हामी सबै कथा हुनेछ भनेर होइन। त्यो कथाहरूमा विभिन्न चरणमा खेलिने अनेकौँ भूमिका निर्वाह गर्ने हामी पात्रहरू हौँ। त्यो कुन कुन पात्रले कस्तो कस्तो परिवेशमा कस्तो एक्सन कट दिएको हुन्छ डाइरेक्टरले माथिबाट होइन, हामीले त्यही क्रियाकलापहरू हामीले गरिरहेका हुन्छौँ र जीवन हामी त्यसरी नै व्यतीत गर्छौँ। जीवन भोगाई सिकाई सायद यही नै होला।
कुन जिजीविषाले मान्छेलाई बचाइरहेको हुन्छ?
मलाई खोजीले हो, मलाई चाहिँ खोजले मलाई गराउँछ, मलाई भनेको बचपनापनले पनि मलाई जीवित गराउँछ। मलाई एक किसिमले चाहिँ आफूलाई हुन्छ नि मनमा जुन त्यो बचपना जीवित रहनुपर्छ मान्छेलाई, हाम्रो के अरे कपिल शर्माले भने जस्तो होइन, कमेडी नाइट्स विथ कपिलका कपिल शर्माले बचपना जहिले पनि जिउँदो हुनुपर्छ मानिसमा होइन। हामी हेरौँ नेपालमै राजेश हमाल सरले जसरी जोक्सहरू भन्नुहुन्छ होइन, त्यो कति त्यसले कति मान्छेलाई जीवित बनाइरहेछ कि त्यो उहाँको आफ्नो हरेक कुराहरूलाई होइन। यही नै होला खासै। अब मलाई धेरै कुराहरू त छैन, त्यो खोजीमा मलाई एकदम मजा लाग्छ।
त्यो खोज भनेको तपाईँले हामीले अघि कुरा जस्तो वैयक्तिक आफ्ना सम्बन्धहरूको खोज कि अथवा जिन्दगीको अर्थै के छ भन्ने त्यसको खोज कि दुवै?
यस्तो रहेछ मलाई लाग्ने चाहिँ, खोज यो हो भन्ने चाहिँ थाहा पाए पछाडि कति ठाउँमा चाहिँ सजिलो पनि हुन्छ, कति ठाउँमा अप्ठ्यारो पनि हुन्छ। तर खोज फेरि प्राप्ति भइसके पछाडि मान्छे त फेरि खोक्रो भयो नि त त्यहाँनिर, अनि त्यो पछाडि what next भन्ने कुरामा त उसले त्यो परिकल्पना गर्नै सकेको छैन नि। मेरो व्यक्तिगत खोजी मात्र होइन, मलाई व्यक्तिगत खोजीले त जीवनको खोज गर्नलाई मलाई त्यो मार्गदर्शन गर्नलाई पो मलाई मेरो प्रारब्धले लेखाइदिएको रहेछ। त्यो भएर म चाहिँ व्यक्तिगत मेरो सम्बन्ध नभएर त्यो खोजको अभाव गरिदिएर मलाई जीवनको खोज गर्न लगाएको रहेछ। त्यो भएर म जीवनकै खोजमा हो जस्तो लाग्छ। अब जीवनको के खोज भन्ने कुरामा चाहिँ कुनै ठाउँमा भनौँ न अहिले पठन संस्कृतिको विकासका लागि जुट्नुपर्ने मानिसहरूको खोज पनि हुनसक्छ, प्रेमिकाको माया पनि हुनसक्छ, आमालाई गरिने व्यवहार पनि हुनसक्छ, सायद यही होला। सबै कुरा चाहिँ टेम्पोररी नै हुने रहेछ होइन, नथिङ is permanent यसै भनेको रहेछ क्या। तपाईँको केही कुरा सफलता पनि एउटा समय पछाडि त्यो कुराहरू चाहिँ मान्छेले वास्ता ए सबैलाई जान छँदैछ नि होइन। सफलताले आत्मबल दिन्छ मानिसलाई अर्को बिन्दुमा पुर्याउनको लागि, एउटा पहाडबाट अर्को पहाडमा चढ्नका लागि। सफलताले तपाईँको जीवनमा सोचेका सकारात्मक दृष्टिकोणहरूलाई चाहिँ परिणत गर्नलाई सहयोग गर्छ, तर सफलता अन्तिम चाहिँ होइन।
सफलता तपाईँको गन्तव्य हुन थाल्यो भने त फेरि तपाईँ कहीँको पनि हुनुहुन्न। सफलता तपाईँको लक्ष्य हो तर गन्तव्य होइन। गन्तव्य र लक्ष्यमा त फरक छ नि। लक्ष्य पछाडि पनि त पुग्नुपर्ने ठाउँ त धेरै हुन्छन् नि। खुसी र सुखी यी दुईटा शब्दमा पनि तात्विक अन्तर छ नि। तिनीहरूमध्ये तपाईँ के को पछाडि लाग्ने?
मलाई सुख खासै मलाई सुखसँग त्यति धेरै मेरो जम्दा पनि जम्दैन र मसँग सबै कुरा भरिपूर्ण भएर मैले यो भनेको पनि होइन। मलाई म खुसी मात्र होइन कि सम्पूर्ण व्यक्तिहरू खुसी भएको बेला मनपर्छ। जस्तो किताब किन्ने व्यक्तिले चाहिँ किताब पाउँदाखेरिको खुसी मेरो लागि खुसी हो। किताब छाप्दाखेरि प्रकाशन गृहको तर्फबाट चाहिँ राइटरहरूको किताबहरू धेरै माझमा पुग्दाखेरि म खुसी हुने हो होइन। किताब जात्रामा राम्रा विमर्शहरू हुन्छन्, त्यो मेरो लागि खुसी हो होइन। अहिले भनेको मेरो कर्मको हिसाबले चाहिँ होइन, मेरो आमाको लागि मेरो खुसी हो होइन।
मानक हुन्छ नि, आफ्नो आफ्नो खुसीको मानक हुन्छ नि। फेरि ती त अरू अरूका कुरा भए, तपाईँको खुसीको मानक चाहिँ के हो? के हो तपाईँका लागि खुसी भने? के हुँदा खुसी हुनुहुन्छ?
अब फेरि यहाँ कन्ट्राडिक्सन हुन्छ फेरि होइन, प्राप्तिसँग जोडिन्छ कति कुरा।
अब जीवन फेरि विरोधाभास नै त हो। फेरि त्यही विरोधाभासको व्यवस्थापन नै फेरि आफैमा एउटा जीवन हो। फेरि
मलाई प्राप्तिसम्म पुग्दाखेरि र सुरुवाती चरणको जुन समय छ नि, त्यो बिचको यात्रा मलाई खुसी लाग्छ। मलाई प्राप्तिसँग खुसी लाग्दैन,
त्यो त मैले पटक पटक भन्ने गर्छु, यात्रा भन्ने बिम्ब राखेर असल यात्री त्यही हो जसको कुनै निर्दिष्ट गन्तव्य हुँदैन। गन्तव्यलाई निर्धारण गरियो भने त्यो यात्राको कुनै पनि आनन्द हुँदैन।
मलाई त्यसमै खुसी लाग्छ।
मेरो निष्कर्ष होइन, मैले भन्ने गरेको कथन हो र मैले व्यवहारमा लागू पनि गर्ने कोसिस गर्छु। म सगरमाथा आधार शिविरको यात्रामा निस्केँ भने आधार शिविरमा पुग्दा मात्रै आनन्द भयो भने त त्यो कठाङ्ग्रिदो चिसोमा -15 डिग्रीमा कसरी जीवन धान्ने भन्ने नै सकस हुन्छ, त्यहाँ कसरी आनन्द हुनसक्छ र? यहाँबाट लुक्ला, लुक्लाबाट फाक्दिन हुँदै नाम्चेसम्म, नाम्चेमा त्यहाँ बसेर त्यहाँ टहल लिएर हिँडेर त्यहाँबाट तेङ्बोचे लुबोचे हुँदै माथि तपाईँको गोरक्षेप हुँदै काला पत्थरतिर गएर अनि त्यहाँसम्म पुग्दाको 8-10 दिनको यात्रालाई आनन्द लिन सक्यो भने पो त्यो गन्तव्यमा, त्यो प्राप्तिमा आनन्द भयो। अब यहाँ हाम्रो देशको सन्दर्भ भने जस्तै अन्टार्कटिका, यहाँबाट 4वटा जहाज परिवर्तन गरेर अर्जेन्टिना हुँदै त्यो 12 दिनको सकसपूर्ण यात्राबाट अर्जेन्टिना, त्यो पनि कठाङ्ग्रिदो समयमा त -90सम्म हुन सक्ने त्यो ठाउँ, गर्मी समयमा पनि -20-25 डिग्री हुने ठाउँमा त्यो पुगिसके पछाडि मात्रै आनन्द लिन्छु भनौँ भने त हाम्रो जीवनको गन्तव्य जस्तै मैले दुईटा बिम्ब फरक फरक सन्दर्भमा भने हाम्रो जिन्दगीको पनि हाम्रो अन्तिम गन्तव्य के हो भन्दा आजको भौतिक कायाको अन्तिम गन्तव्य मृत्यु। मृत्युलाई कि त ओसेले भने जस्तो उत्सव हो, म मृत्यु सिकाता हुँ भने जस्तो लिन सक्नु पर्यो, नत्र भने त जीवनबाट जाँदै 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 या मृत्युसम्मको त्यो गन्तव्य, त्यो यात्रालाई आनन्द लिन सकियो भने नै जिन्दगीको आनन्द हो। यात्रामै आनन्द लिन सकियो भने मात्रै त्यसको सार्थकता हुन्छ जीवनको।
एकदमै।
भौतिक यात्रा होस्, मानसिक यात्रा होस् अथवा दार्शनिक तहमै भनिएको यात्रा। पैसाको त अघि कुरा गर्नुभयो होइन, पैसाको कुरा भन्ने बित्तिकै मुख मिठ्याउँछन् क्या यो सिए पढ्नेहरूले, उद्यम गर्नेहरूले। के हो पैसा भने?
मैले अघि भने जस्तो पैसा आवश्यकता हो, आवश्यकता हो। तपाईँको आफ्नो पारिवारिक जति पनि खर्चहरू होलान्, आफ्नो जीवनयापनका कुराहरू होलान्, आफ्नो बच्चाहरूलाई पढाउने कुराहरू होलान्, अथवा यस्तै कुराहरूको अत्यावश्यक कुराहरूको लागि सर्ट आउट गरिदिने, त्यो समस्याबाट बाहिर निकालिदिने साधन हो पैसा, आवश्यकता हो। अहिलेको समाजमा, अहिलेको परिस्थितिमा मानिसहरूले चाहिँ पैसाको आधारमा जजमेन्टल भूमिका खेलेको हुन्छ र पैसा केही होइन भन्नको लागि पनि तपाईँले कमाउन सक्नुपर्छ, तपाईँले कमाएर देखाउनु पर्ने रहेछ यो समाजमा। म फेरि हरेक व्यक्तिसँग भने जस्तो म त्योबाट इन्फ्लुएन्स हुन्छु कि। शाहरुख खान भारतीय कलाकार, उहाँले चाहिँ भनेअनुसार चाहिँ don't be philosopher होइन, पहिला पैसा कमाऊ, पैसा कमाएपछि तिम्रो आधारभूत तिम्रो सबै कुराहरू तिमीले सर्ट आउट गर, त्यस पछाडि तिमी चाहिँ फिलोसफर बन, त्यसपछि भन कि पैसा केही पनि होइन भनेर। पैसा केही पनि होइन भन्नको लागि तपाईँले अनुभूति त गर्नु पऱ्यो नि, के हो रहेछ के होइन रहेछ भन्ने हिसाबले होइन। पैसा आवश्यकता हो, कमाउनु कठिन छ, जिउनु अझै धेरै कठिन छ।
खुसी चाहिँ, खुसीको त अघि
खुसी त हर टाइम हुन सकिन्छ। म त जे कुरामा पनि खुसी देख्छु, खुसी चाहिँ हुन सक्नुपर्छ,
होइन, खुसी र पैसाको सम्बन्ध हुन्छ कि हुँदैन?
हुन्छ नि हुन्छ नि। फेरि मानिस कस्तो छ भने खुसी हुँदाखेरि मानिसलाई पैसा नचाहिन नि सक्छ, खुसी छ भने। पैसा भएर चाहिँ खुसी हुने भन्ने चाहिँ होइन फेरि, पैसा भएर मात्र है, फेरि पैसा भएर मात्र खुसी हुने चाहिँ होइन। फेरि मायाले मानिसलाई सुखी बनाउँछ,
माया भने खुसी कि सुखी हो?
सुखी,
तपाईँको अनुभूति हो, आफ्नो अनुभूति हो।
अब म मेरो कुरा सुखी बनाउँछ, सुखी बनाउँछ यो मानेमा कि जस्तो तपाईँले भनेको म फेरि बेला बेला मैले सबै कुराहरू चाहिँ यो परिवारमा मात्र जोडेको होइन। तपाईँले आमालाई खुसी राख्नु भने उहाँ अनि अर्को मान्छेले के भन्छ भने ओहो हेर त कस्तो खुसी सुखी राखेको, कस्तो राम्रोसँग राखेको भनेर भन्छ होइन। अब तपाईँको चाहिँ कसैले कसैलाई त्यो किनिदिएर अथवा केही कुराहरू गरिदिएर मात्र त खुसी त प्राप्ति त हुन्छ, तर सुख त नहुन सक्छ नि फेरि। अब यो फेरि कस्तो हुन्छ भने दुःख भएन भने मानिसलाई फेरि सुखको महत्त्व पनि थाहा हुँदैन। मैले त्यही भएर म बेला बेलामा कहिले काहीँ लेख्ने गर्थेँ होइन, यदि दुःख हुँदैन थियो भने सुख कुन कुनामा बसेर आफूलाई गिज्याइरहेको हुन्थ्यो भनेर भन्थेँ कि मैले, भन्छु अहिले पनि। त्यसको त्यो मानिसलाई बोध चाहिँ गराउँछ दुःखले चाहिँ।
अब एउटा अहिले छुटाउँदै नहुने प्रश्न आजको पुस्तालाई त, यो डिजिटल दुनियाँ, सोसल मिडिया के हो, कसरी प्रयोग गर्नुपर्छ, यसको रचनात्मक उपयोग के हो, अथवा योमा यति बढी किन रत्तिएको मान्छेहरू, यो नै पर्यायवाची जिन्दगीको हो भन्ने।
अब यहाँ के छ भने मैले ठ्याक्कै के कुराहरू भनेँ भने चाहिँ हामी चाहिँ यो 21औँ शताब्दीमा आएर यो मान्छेले यस्तो कुरा गर्यो भनेर भन्छन् होइन। हामीलाई जुन बेलामा जति चाहिन्थ्यो हामी समयभन्दा अगाडि नै हामीले चाहिँ त्यो कुराहरू पायौँ कि। नेपालको परिप्रेक्ष्यमा भनौँ न एक किसिमले हाम्रो चाहिँ मोबाइल कसरी सदुपयोग गर्ने भन्नुभन्दा नै अगाडि चाहिँ मोबाइलहरू छ्यापछ्याप्ती भयो र सोसल मिडियाले त तपाईँको चाहिँ यति धेरै चेन्जेसहरू पनि ल्याएको छ मानिसको जीवनहरूमा। अहिले त भनौँ न टिकटकबाट अथवा चाहिँ युट्युब होस् अथवा कुनै पनि सामाजिक सञ्जालबाट चाहिँ मानिसहरूले चाहिँ सही रूपमा चलाउन चाहिँ अझै गाह्रो छ। हाम्रोमा के भयो भने एकदमै जजमेन्टल के, एकदमै जजमेन्टल। मैले एउटा सानो कुरा हजुरलाई जोडेँ, यो त धेरैभन्दा धेरै मानिसले सुनेको कथा हुनसक्छ होइन। त्यो रेलमा बाबु र छोरा हिँडेको एउटा कथा छ नि, छोरोले चाहिँ झ्यालतिर फर्केर चाहिँ बाहिर हिँडेको कुराहरू हेरिरहेको हुन्छ। अनि उसले बुवालाई भन्छ, बुवा हेर्नु त यहाँ त के भन्छ यो रुखहरू त हिँडिरहेछ नि त भनेर भन्छ होइन। छेउमा अर्को मान्छेले चाहिँ कस्तो बच्चा बोकेर हिँड्यो होला होइन, कस्तो बचपना कुरा गरेको होला भनेर भन्छ होइन। ऊ चुप्प लाएर बसिरहेको हुन्छ। फेरि एकछिन पछाडि अनि त्यो छोरोले भन्छ बुवालाई, हेर्नु त बुवा यो बादल हेर्नु न, बादल पनि सँगसँगै हामीसँग हिँडिरहेछ भनेर भन्छ। अनि त्यो फेरि त्यो व्यक्तिले फेरि भन्छ कि होइन, यो चाहिँ अब चाहिँ तपाईँको छोरा के अलिकति मानसिक रूपमा चाहिँ अलिकति समस्या हो र भनेर भन्छ होइन। ऊ जजमेन्टल भइसक्यो त्यो मान्छे त्यहीँनिर होइन। अनि उसको बुवाले भन्छन् त्यहाँ त्यो व्यक्तिलाई, होइन उसको भर्खरै आँखाको शल्यक्रिया गरेर ऊ पहिलोचोटि चाहिँ दृश्यमा यो सबै कुराहरू देख्दैछ, त्यही भएर ऊ खुसी भएको त्यो कुराले होइन। भनेको ऊ त्यो व्यक्ति कति धेरै जजमेन्टल भइसक्यो अहिलेको अहिले भइसक्यो। हामी त झन् त्यति त्यो दुईवटा शब्द पनि सुन्ने धैर्यता छैन क्या हामीमा। तपाईँलाई अहिले तपाईँले चाहिँ केही कुरा लेख्नु भने मान्छेलाई त्यसको पछि त्यसको कारण के हो, त्यसको चाहिँ वैधानिकता के हो होइन, त्यो कसैलाई मतलबै छैन। मान्छेले के हेर्छ अहिले हेर्नु न, त्यो अहिले स्न्यापच्याटमा पनि कति स्ट्रिक्ट के भन्ने हुँदो रहेछ होइन, भनेको यति कन्टिन्युस हुनु पऱ्यो होइन, भनेको उसले पठाएपछि उसले पठाउने, उसले पठाएपछि उसले पठाउने होइन। मान्छेलाई 4.8K 99.5K भ्यूमा होइन, लाइकमा, लभमा पनि कतिजना होइन तपाईँको चाहिँ, अनि केयरवालामा पनि 3 जना मात्र भयो होइन। मान्छे अनि के को लागि मान्छे बसिरहेको छ भन्दाखेरि अब तपाईँसँग हामीले कुरा गरेको जस्तो मान्छे अब खुसी हुने चाहिँ त्यहाँ पुगिसक्यो कि अब मेरोमा चाहिँ कतिवटा लभ रियाक्सन आयो भनेर होइन। अनि यो कुराहरूले चाहिँ कहीँ पनि पुऱ्याउँदैन हाम्रो समाजलाई। हामीले जति सक्दो चाँडो यो जुन सामाजिक सञ्जाललाई कसरी चलाउनु पर्छ भन्ने हिसाबले आफूले आफूलाई सोचेर सदुपयोग गर्न जान्नुपर्छ हामीले चाहिँ। जस्तो व्यावसायिक रूपमा पनि त्यो व्यक्तिहरूलाई कसरी त्यो ठाउँबाट चाहिँ लिएर जान सकिन्छ। अभिव्यक्तिको एउटा प्रमुख चाहिँ प्लेटफर्म त बनेको छ नि त, ट्विटर भयो, फेसबुक भयो, लगायत सबै भयो, सबै कुराहरू भयो। तर त्यसलाई सदुपयोग गर्नलाई चाहिँ अलिकति हामीले कहीँ न कहीँ चुकेको छौँ जस्तो लाग्छ। यहाँ युवा मात्र होइन, हर कोही व्यक्तिहरू हेर्नु, अहिले त टिकटकमा हेर्नुहोस्, युवाभन्दा धेरै तपाईँको चाहिँ आमाको समूहको, बुवाको समूहको होइन, त्यो फेरि त्यसले तपाईँको चाहिँ आफ्नो जीवनयापन गरेर चाहिँ यहाँसम्म पुग्दाखेरि त्यो देखाउन नसकेको प्रतिभाहरू पनि आएको छ।
मनोरञ्जन मनोरञ्जन भयो भने त ठिक छ, तर त्यही नै परिवारको विशृङ्खलताको कारण बन्यो, आफ्नै विरक्तिको अनि सँगसँगै मनोरोगको कारण बन्यो भने चाहिँ सकस।
एकदमै
तपाईँ पनि एक प्रकारले तपाईँलाई भन्न खोजे होइन, तपाईँसँग सङ्गत गर्दाखेरि त्यहाँ सार्वजनिक रूपमा तपाईँ यदि कुनै पनि विषयमा तपाईँको सार्वजनिक छवि, सार्वजनिक पहिचान र सार्वजनिक मान्छे बनिसक्नुभयो भने त सार्वजनिक मान्छेलाई त गाली र ताली दुइटै आउँछ नि, त्यो आत्मसात गर्न नसक्ने अवस्थामा घरिघरि छु जस्तो लाग्दैन?
लाग्छ नि त्यो सबै कुरा। यही भोगाइले त मलाई सिकाएर मैले यो कुराहरू भन्दैछु। मलाई लाग्थ्यो सुरुमा ए यस्तो कुराहरू लेख्दाखेरि ओहो भन्ने लाग्थ्यो, हो ल अब संसारै खसेको जस्तो लाग्थ्यो है। त्यो खासमा त इग्नोरेन्स ब्लिस फेरि कहाँ लगेर त्यो भनेको हामी चाहिँ के भने हरेक कोट्सलाई चाहिँ जहाँ पनि लगेर चाहिँ समान रूपमा हेर्न खोज्छौँ क्या, त्यसरी त हुँदैन नि त। भनेको त्यो इग्नोर मान्छेले त्यो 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 होइन मेरो, त्यो हेर्नुपर्ने आवश्यकता छैन मेरो भन्न त सक्छ नि त। त्यो ममा पनि लागु हुन्छ त्यो कुराहरू। म फेरि फरक ग्रहबाट आएको व्यक्ति त होइन होइन, अथवा मलाई पनि त्यो सुधारको त्यो अनुभवहरू मैले गर्न बाँकी होला, तर त्यो आवश्यकता छ। त्यो त्यो त्यसले मानिसलाई त्यो कमेन्टमा आएको कुराले पनि मान्छेलाई चाहिँ निन्द्रा लाग्न छोड्यो भने चाहिँ अलिक गाह्रो हुन्छ
आजकल निन्द्रा लाग्न थाल्यो?
लाग्छ। तर एउटा कुरा चाहिँ म सुधार्न अझै पनि सकिरहेको छैन। यो अलिकति यो त हुन त फेरि म अलिकति रातको समयमा मलाई सबैभन्दा धेरै सोधिने प्रश्न फेरि मेरो घरमा मामा माइजू लगायत अरू रिलेटिभ्सहरू आउनुभयो भने चाहिँ अब भान्जा रातभरि चाहिँ के गर्नुहुन्छ? अब मैले कसरी म उत्तर दिनै सक्दिनँ कि के गर्छु भनेर। मैले भने नि अघि त्यो मौनताको लागि म बसेको पनि त होइन, तर मेरो खोजीको लागि म आफ्नो क्रियाकलापको लागि म त्यो शान्त वातावरणमा काम गर्न पनि सक्छु होला नि त। म त्यो के गरिरहेको छु मैले भन्न सक्दिनँ र त्यसको कारणले गर्दा म बिहान उठ्ने चाहिँ तपाईँको चाहिँ अलिक सक्दिनँ। तर मैले अहिले चाहिँ भर्खर भर्खरै भनौँ न एक किसिमले चाहिँ लागिरहेको चाहिँ मलाई के छ भने अब कहिलेसम्म सुधार हुन्छ त्यो चाहिँ थाहा छैन। जति सक्दो बिहानको समय चाहिँ चाँडै उठ्दाखेरि चाहिँ जीवन चाहिँ अझै धेरै रसपूर्ण हुँदो रहेछ।
तपाईँको दैनिकी चाहिँ के छ? कति बजे सुत्नुहुन्छ सामान्यतया यत्रो यति कुरा भनिसकेपछि?
म चाँडोमा 2 बजे सुत्छु चाँडोमा, तर अब ढिला हुँदाखेरि त्यही 3-4
चाँडोमा सायद तपाईँ दिल्ली बस्दा लागेको लत होला, अभ्यास, किनभने त्यहाँ जिन्दगी नै ढिलो मात्रै चल्न सुरु गर्छ नि त, ढिलो उठ्छ बजार पनि, ठाउँ पनि, मान्छे पनि, सपनाहरू पनि त्यस्तै हुन्छन्।
हो। दिल्ली
अन्त्यमा जाँदा जाँदै हेर्ने दर्शकहरूलाई तपाईँको के अपिल छ?
चाहिँ जीवनमा चाहिँ अहिले लाग्ने चाहिँ अघि भनेको जस्तो दुई तिनवटा कुरामा चाहिँ हामीले ख्याल गर्नुपर्छ जस्तो लाग्छ। पैसा आवश्यकता भनेर चाहिँ जहिले पनि पैसालाई चाहिँ मात्र फोकस गरेर होइन, पैसा तपाईँले कमाउनुहोस्, तपाईँको आफ्नो जीवन चलाउनको लागि महत्त्वपूर्ण एउटा वस्तु हो। खुसी हुनुहोस्, सामाजिक सञ्जाललाई राम्रो रूपमा चलाउनुहोस्। पठन संस्कृतिको विकासका लागि तपाईँहरूले कमसेकम महिनामा एक दुईवटा भए पनि किताब पढ्ने तपाईँले बानी बसाल्नुहोस्। तपाईँहरूसँग भएको सल्लाह सुझाव छ भने पनि तपाईँहरूले चाहिँ किताब यात्रा जात्रामा पनि तपाईँले दिन सक्नुहुन्छ। र सँगसँगै नेपालमा उद्यमशीलताको विकास होस् र नेपालमा यो जुन म देशमै के गर्न चाहन्छु भन्ने जुन मैले कविता लेखेको थिएँ, अन्त्यमा यदि समय छ भने म त्यो भन्न चाहन्छु।
हुन्छ,
मैले चाहिँ यही देशमा भनेको म फेरि बाहिर गएको मानिसहरूलाई मलाई केही पनि त्यसमा आपत्ति होइन, आफ्नो उच्च शिक्षाको लागि जानुभएको होला अथवा कुनै कामको लागि जानुभयो होला, तर मैले चाहिँ यहीँ बसेर काम गरेको हिसाबले मैले लेखेको हो।
म देशमा के गर्न चाहन्छु? अभावहरू खट्किन्छन्, मित्रहरू अलि टाढा हुन्छन्, समय सबैलाई उत्ति नै हुन्छ, तर पनि आफूलाई हरेक दिन छोटो झैँ लाग्छ। अनि रात त कमसेकम प्रियसीलाई दिउँ जस्तो लाग्छ, तर रात पनि उही दिन झैँ हाम्रो बैरी भइदिन्छ। थाकेका हत्केलाले गाला छामी मस्त निन्द्रामा विलिन बनाउँछ यी सबै सपना। सूर्यको किरणले सपना बिथोल दिन्छ। भेट्छु भेट्दिनँ त्यो गन्तव्य, तर पछ्याउँछु र मनलाई सम्हाल्छु अनि भन्छु म देशमा के गर्न चाहन्छु। चाहना हुन्छ तर आँट दिने मन हुँदैन, काम गर्नका लागि धेरै लगानी हुँदैन, तर पनि यो मन यही केही गरौँ भन्छ। ईश्वरले भन्छन् त आँट कुनै बाधा हुँदैन, ब्याङ्कले ऋणको फाइल बिना धितो छुँदै छुँदैन, फेरि सयकडा 5को ब्याजमा पैसा चलाउन बाध्य हुन्छु। हरेक दिन त्यही किताबको सुगन्ध बोक्दै घर घर हिँड्छु, किनकि म देशमा के गर्न चाहन्छु। तातो भातसँग सम्बन्ध बिग्रिसकेको हुन्छ। एक्लै निस्कन्छु अनि एक्लै घरमा पस्छु र चिसो भएको भातलाई म सपासप निल्छु, किनकि अहिलेसम्म चिसो भात र मेरो सम्बन्ध प्रेमी प्रेमिकाको झैँ भइसकेको हुन्छ। यस्तो परिस्थिति र दिनचर्या सधैँ चलिरहन्छ। अरू धुलो रोक्न सिसा बन्द गरी हिँड्छन्, म त्यही गाडीले फ्यालेको धुवालाई अक्सिजन सम्झी निल्छु। सकेसम्म त्यो तातो भातसँग फेरि प्रेम गर्छु, नत्र चिसोसँग त अटुट सम्बन्ध छँदैछ नि भनी मुस्कुराउँछु र रातमा आफ्नो डायरीमा लेख्छु म देशमा के गर्न चाहन्छु। आमा सुतेको कोठाको बत्ती बन्द देख्छु, आमा सुतेको कोठाको बत्ती बन्द देख्छु, आफ्नो कोठामा जान्छु अनि मनमनै भन्छु, आज यस्तै भयो आमा, भोलि पक्कै चाँडै आउँछु, भोलि फेरि झोला बोकी हिँड्छु। दिनसँगको शत्रुताले फेरि चाँडै घर जान दिँदैन। आमालाई आज पनि एक्लै खाना खान बाध्य बनाउँछु। चिसो भातलाई फेरि फकाउँछु अनि भातको सितालाई हेर्दै एक्लै कराउँछु, त यसै गरी माया गर्दै गर, आज म एक्लै भन्छु, भोलि सबैले भन्नेछन् म देशमा के गर्न चाहन्छु।
तपाईँसँगको संवाद पनि बहुप्रतीक्षित थियो। मलाई थुप्रैले ऋषिजीलाई चाहिँ यो कार्यक्रमको नाम आउने बित्तिकै, तन्नेरीका कुरा आउँदैछ भन्ने बित्तिकै पहिलो, दोस्रो, तेस्रो अथवा कति भागमा हेर्न पाइन्छ होला भनेर भन्नुहुन्थ्यो। तपाईँले चिनेको भयो भन्दैमा ऊप्रति अथवा त्यस्ता पात्रसँग अन्याय गर्न मिल्छ र तन्नेरीका कुरामा गर्ने यति कम उमेरमै यति धेरै अनुभव, अनुभूति, अभ्यास र सँगसँगै काम गर्ने मान्छेहरू नै हाम्रो लागि मार्गनिर्देशक भनेर मलाई दसौँ आग्रहहरू आएका थिए। त्यो आग्रह आज पूर्ण पाएको छ। अब एउटा सकस के हो भने कसैका बारेमा यदि धेरै कुरा थाहा छ भने त्यो थाहा पाएकासँग उदिन्न र उत्खनन गर्न त्यो सकस पूर्ण हुन्छ के। किनभने तपाईँसँग दिल्ली यात्रामा 3-4 पटक यात्रा भयो, काठमाडौँमा कयौँ सय यात्रा हुँदा हुँदा हामी झन्डै 15 दिन बेलायत तपाईँ र म मात्रै पनि गएको थियौँ। त्यसैले धेरै थाहा पाएका पाटाहरू पनि हुन्छन् जो कति उजागर गर्ने कति नगर्ने भन्ने हुन्छ, तर अरूका लागि प्रेरणादायी हुन सकोस् भन्ने पक्ष नि त्यो नितान्त वैयक्तिक बुवाको आमासँगको सम्बन्धको कुरा होस् अथवा व्यवसायको सम्बन्धको कुरा होस्, थुप्रैसँग गरिए जस्तो कर्मकाण्डी र नियमित रूपमा शब्दका शब्दाडम्बरबाट शब्दको ठ्यासा फुलाउनुभन्दा पनि नयाँ नयाँ सन्दर्भमा चाहिँ बातचितको सन्दर्भ जुरो। समय र संवादका लागि धन्यवाद। यहाँको ऊर्जा, यहाँको महत्त्वाकांक्षालाई अलिकति गति, थोरै गतिलाई स्थिर, पुरा स्थिर त होइन, तर महत्त्वाकांक्षाको गतिलाई थोरै नियन्त्रण गरेर यो ऊर्जालाई चाहिँ निरन्तर कायम राख्नुभयो भने तपाईँको भविष्य उज्जवल छ। समय र संवादका लागि धन्यवाद।
धेरै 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 धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो ऋषि राम अधिकारी, नाम नै काफी छ। तन्नेरीका कुराको आजको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।